वन सललाला बगेकी यमुना कति राम्रो श्री वृन्दावन
सललाला बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जनमलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर जनमलाई लाग्दैछ रहर। ओ जनमलाई लाग्दैछ रहर, ओ लाग्दैछ रहर। श्री कृष्णचन्द्र भगवानको श्रीमद्भागवत महापुराणको जय जय श्री राधे।
जय। जय। यो ठाउँ हुनु भने फेरि रमाइलो हुँदो रहेछ क्या, साथै जस्तो फिलिङ के फिलिङ।
भक्तवत्सल भगवानको जय।
जय। छ बजाउने कसले?
कृष्ण सके खोइ भन्छन् आउने र जानेले, कृष्ण सके
खोइ भन्छन् आउने र जानेले, खोइ भन्छन् आउने र जानेले, खोइ भन्छन् आउने र जानेले,
कृष्ण सके कृष्ण सके मन चोरेर लाग्यो है दही चोरी
खानेले,
मन चोरेर लाग्यो है दही चोरी
खानेले,
कृष्ण सके
खोइ भन्छन् आउने र जानेले, कृष्ण सखी खोइ भन्छन् आउने र जानेले,
मन चोरेर लाग्यो है दही चोरी खानेले, मन चोरेर
लाग्यो है दही चोरी खानेले।
कता कता बंसी बजा वरपर होइन, कता कता
बंसी बजा वरपर होइन,
प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन,
प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन।
जादुवाला कोही भन्छन् आउने र जानेले,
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 मन चोरेर लाग्यो है दही चोरी खानेले,
मन चोरेर दही चोरी खानेले,
कृष्ण सखी कोही
भन्छन् आउने र जानेले, कोही भन्छन् आउने र जानेले,
कृष्ण सखी मन चोरेर लाग्यो है दही चोरी खानेले,
मन चोरेर लाग्यो है दही चोरी खानेले।
गोपिनीलाई छली कृष्ण कहाँ कहाँ पुग्छन्,
गोपिनीलाई छली कृष्ण कहाँ कहाँ पुग्छन्,
गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्,
गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्।
मोहन प्यारे कोही भन्छन् आउने र जानेले,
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 मन चोरेर लाग्यो है दही चोरी खानेले,
मन चोरेर लाग्यो है दही चोरी खानेले।
कहिले हिँड्छन् गाईका पछि कहिले वृन्दावन,
कहिले हिँड्छन् गाईका पछि कहिले वृन्दावन,
कहिले कदम रुखमाथि नाच्छन् राधासँग,
कहिले कदम रुखमाथि नाच्छन् राधासँग।
आत्मरूपी कोही भन्छन् आउने र जानेले,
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 मन चोरेर लाग्यो।
है दही चोरी खानेले।
मन चोरेर लग्यो है दही चोरी खानेले।
लुकी लुकी बंसी बजाई सबै रुवाइदिन्छन्।
लुकी लुकी बंसी बजाई सबै रुवाइदिन्छन्।
मधुर मधुर स्वर सुनाई मस्त बनाइदिन्छन्।
मधुर मधुर स्वर सुनाई मस्त बनाइदिन्छन्।
अन्तर्यामी कोही भन्छन् आउने र जानेले।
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 मन चोरेर लाग्यो है दही चोरी खानेले।
मन चोरेर लाग्यो है दही चोरी खानेले।
कृष्ण सखी कोही भन्छन् आउने र जानेले।
कृष्ण सखी कोही भन्छन् आउने र जानेले।
मन चोरेर लाग्यो है दही चोरी खानेले।
मन चोरेर लाग्यो है दही चोरी खानेले।
कृष्ण कन्हैया लालको श्रीमद्भागवत महापुराणको जय जय
जय। जय। श्री राम नारायण।
श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको।
यो यहाँ गयो भने नि त्यो गरेर यस्तोमा ठ्याक्क थिच्दैन होला।
श्री कृष्णचन्द्र भगवानको। श्रीमद्भागवत कथा जो सप्ताहको रूपमा जो श्रवण गर्ने विधान छ, श्रीमद्भागवतको सप्ताहको रूपमा श्रीमद्भागवत कथा जो सप्ताहको रूपमा श्रवण गर्ने विधान छ, जो श्रवण गर्नुभयो राजा परीक्षितले। अब राजा परीक्षितले कथा सुन्नको प्रसङ्गमा कसरी सुन्नुभयो उहाँले, उहाँ को हुनुहुन्थ्यो, उहाँ कुन जातमा हुनुहुन्थ्यो, कुन धर्ममा हुनुहुन्थ्यो, कुन थरमा हुनुहुन्थ्यो, त्यसको वर्णन यहाँ गरिन्छ। कुन कुलमा हुनुहुन्थ्यो भन्ने प्रसङ्ग ल्याइन्छ यहाँ। र अनि सुनाउनेवाला उहाँलाई श्रीमद्भागवत कथा सप्ताह सुन्दाखेरि सुनाउनेवाला को हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भन्ने प्रसङ्ग ल्याइन्छ सुरुमा। त्यसैको प्रसङ्गमा यहाँ प्रसङ्ग यस्तो आउँदछ। महाभारतको प्रसङ्ग थियो, जो महाभारतको प्रसङ्गमा महाभारतको युद्ध भएको अवस्थामा, युद्ध भइरहेको अवस्थामा महाभारतको युद्ध भएको थियो कौरव र पाण्डवको। दाजु कौरव जेठाका सन्तान थिए, पाण्डुका छोरा थिए पाण्डवहरू। त यसरी कौरव र पाण्डवको महाभारत युद्ध भएको प्रसङ्गमा सारा सकिसकेको थियो, धेरै युद्धहरू भइसके, धेरैजना मरिसकेका थिए। श्रीकृष्णचन्द्र भगवानको। त यसरी कौरव र पाण्डवको युद्धमा भीष्म पितामह आदि गरेका बडा बडा योद्धा, गुरु द्रोणाचार्यहरू, अरू अरू पनि धेरै युद्धमा मरिसकेका थिए। अन्तिममा कौरवपट्टिका सेनापति हुनुहुन्थ्यो अश्वत्थामा नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, जो कौरवहरूका र पाण्डवहरूका गुरुका छोरा हुनुहुन्थ्यो अश्वत्थामा। दुर्योधनले अश्वत्थामालाई सेनापति बनाएको थियो। सेनापति युद्ध गर्दाखेरि सेनापतिको कर्तव्य हुन्छ राष्ट्र प्रमुखलाई अथवा राजालाई जिताउनुपर्छ, त्यो सेनापतिको कर्तव्य हुन्छ। अब सेनापति अश्वत्थामाले भन्नुभयो दुर्योधनलाई, हे राजन, अब म सेनापति भएको छु, तपाईँ चिन्ता नगर्नुहोस्, पाण्डवहरूको शिर काटेर ल्याएर तपाईँको अगाडि दिनेछु म, मेरो प्रतिज्ञा छ भनेर भन्नुभयो। अब सेनापतिको वचन सुनेर खुसी भयो दुर्योधन पनि, अह अब म जिउँदै, म बाँची बाँची मैले मेरा शत्रु मरेको देख्न पाउने भए, मेरा सेनापतिले आज उनका सेनापतिले यस्तो प्रतिज्ञा गरेका थिएनन्, खुसी भयो। नभन्दै अश्वत्थामा पाण्डवहरू सुतेको शिविरमा गए। शिविरमा गएर हेरे, हेर्दाखेरि 5 पाण्डवहरूको सुतिराखेको देखे।
उनले सोचे पाँच पाण्डव रहेछन् भनेर तिनै पाँचै पाण्डव सम्झेर ती पाँचैजनाको शिर काटेर सेनापतिले लिएर आए। अश्वत्थामाले पाँचैजनालाई काटेर लिएर आएर शिर ल्याएर दुर्योधनलाई दिए। हे दुर्योधन राजन, हेर्नुहोस् यी पाण्डवहरूका शिर मैले पाण्डवहरूलाई काटेर ल्याएको छु। अब तपाईँ जिउँदै तपाईँ नमरिकन तपाईँका शत्रु मरे, तपाईँको विजय भयो भनेर भने। अब दुर्योधनले सोच्यो, खुसी भयो। दुर्योधनको यति खुसीको ठेगाना रहेन। दुर्योधन खुसी भयो, मैले जिउँदै मेरा शत्रु मरेको देख्न पाएँ भनेर खुसी भयो। अब यो भीमले मलाई अति दुःख दिएको छ, यही मरेको शिर भए पनि काटेको शिर भए पनि यसको शिरलाई निचोर्नु पर्यो भनेर, फुटाउनु पर्यो भनेर उठायो। उठाउँदाखेरि भीमसेनको शिर त दह्रो थियो नि त, वज्र जस्तो थियो। त्यो त भीमसेनको छोरा थिए। अब दुर्योधन वज्र जस्तो शरीर भएको, त्यो त बलवान थियो, बलवान थियो। त्यस्तो वज्र जस्तो शरीर भएको दुर्योधनले त्यो भीमसेनको छोराको शिरलाई उठाउँदाखेरि उसिनेको आलु जस्तो किचिक्क भयो। दुर्योधन दुखी भयो। अहो, दुर्योधन खुसी पनि भयो, दुखी पनि भयो। खुसी यस कारण भयो, म जिउँदै हुँदाहुँदै मेरा शत्रु मरे भनेर खुसी भएको थियो। अब दुखी भयो, अहो यी त पाण्डव होइन रहेछन्, पाण्डवका छोराहरू रहेछन्, यी मेरा सेनापति अश्वत्थामाले त पाण्डवहरूलाई होइन रहेछ, पाण्डवका छोरालाई काटेर ल्याएका रहेछन् भनेर अब छोरा मर्नु भनेको हामीहरूलाई पिण्ड दिने, तर्पण दिने सन्तानलाई मार्यो भनेर दुखी भयो। उसको मृत्यु पनि त्यस्तै अवस्थामा थियो। एकैचोटि हर्ष र शोक भयो भने तेरो मृत्यु हुन्छ भनेर श्राप दिएको थियो कसैले। अब उसको एकैचोटि दुइटै भयो, उसको मृत्यु पनि भयो, त्यस्तो भयो। अनि त्यसो भइसकेपछि त्यहाँ के भएको थियो भने अश्वत्थामाले यो प्रतिज्ञा गरिसकेपछि म पाण्डवहरूलाई काटेर ल्याउँछु भनेर अश्वत्थामाले प्रतिज्ञा गरेपछि भगवान् कृष्णले के गर्नुभएको थियो नि, पाण्डवहरूलाई त्यहाँ जुन ठाउँमा सधैँ सुत्नुहुन्थ्यो त्यो ठाउँबाट हटाएर पाण्डवका छोराहरूलाई त्यहाँ सुताउनु भएको थियो भगवान्ले। त्यसो हुँदाखेरि त्यो घटना घटेको। पाण्डवहरू जीवितै थिए, पाण्डवहरूका छोरा जो द्रौपदीबाट जन्मेका थिए, पाँच पाण्डवका छोरा थिए द्रौपदीबाट जन्मेका, उनीहरू पाँच पाण्डव जस्तै थिए। त्यही सम्झेर उसले अश्वत्थामाले काटेको थियो। अनि अब यता पाण्डवहरू त मरेका थिएनन्, भोलिपल्ट थाहा भयो हामीहरूका छोरा मरे भनेपछि अब अश्वत्थामालाई मार्छौँ भनेर उनीहरूले प्रतिज्ञा गरे। अब गरिसकेपछि अश्वत्थामाले अब फेरि यता पाण्डवका नाति जो पाण्डवकी बुहारी हुनुहुन्थ्यो, अभिमन्युकी पत्नी थिए उत्तरा, उत्तराको गर्भमा एउटा बालक थियो। त्यो बालकलाई मार्नको लागि उनले चेष्टा गरे। यो श्रीमद्भागवत कथा कसले सुनेको भन्दाखेरि प्रसङ्ग ल्याउँदै हुनुहुन्छ, त्यसलाई जोड्दै हुनुहुन्छ। यस्ता यशस्वी राजा हुनुहुन्थ्यो भन्ने यहाँ प्रसङ्ग ल्याउँदै हुनुहुन्छ। त उहाँ उत्तराको गर्भमा हुनुहुन्थ्यो। त्यो अब यो उत्तराको गर्भलाई पनि मार्छु भनेर अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरे। भगवान्ले रक्षा गर्नुभयो, त्यहाँ सुदर्शन चक्र छोडिदिनु भयो। गर्भैमा सुदर्शन चक्र गएर त्यो परीक्षितको रक्षा गर्नुभयो, उत्तराको गर्भमा रक्षा गर्नुभयो। उता पाण्डवहरूलाई पनि मार्न खोज्नुभयो अश्वत्थामाले, पाण्डवहरूलाई पनि रक्षा गर्नुभयो। अब पछि अश्वत्थामालाई दुर्योधनले पक्रेर लिएर आउनुभयो। पक्रेर लिएर आइसकेपछि उहाँलाई अब अपमानित गरेर त्यहाँबाट निकालिदिनु भएको प्रसङ्ग छ। अनि यता उत्तराबाट सन्तान जन्मिन्छ, उनै हुन् राजा परीक्षित। अब राजा परीक्षितको प्रसङ्ग अब यो श्रीमद्भागवत कथा जोड्ने यो सुन्ने प्रसङ्ग जोडिन्छ। अब राजा परीक्षितको जन्म हुन्छ। जन्म भएपछि उहाँलाई ज्योतिषीलाई हेराउनुहुन्छ युधिष्ठिर महाराजले। हजुरबा हुनुहुन्थ्यो, बाउ त मरिसकेको थियो, अभिमन्यु चक्रव्यूहमा पारेर मारेका थिए कौरवहरूले, उनैका छोरा यहाँ परीक्षित हुनुहुन्थ्यो। अब हजुरबाले युधिष्ठिरले ज्योतिषी हेराउनु भयो, मेरो नाति कस्तो हुन्छ त, राजा भन्ने लायकको छ कि छैन हेराउनु भयो। सबै थोक देखाइसकेपछि यी राजा हुनेछन्, यशस्वी राजा हुनेछन्, सबै थोक भन्नुभयो। अन्तिममा सर्पद्वारा सर्पले टोकेर मर्ने रहेछ भनेर भनिदिनु भयो। तर त्यस्तो कुराहरू उहाँले वास्तै गर्नु भएन। राम्रा धेरै थिए, एउटा नराम्रो थियो, राम्रा कुराको पछि लागिरहनु भयो। अनि अब उहाँ ठुलो हुनुभयो। ठुलो भएपछि राजा बनाइदिएर पाण्डवहरूले राजा बनाएर उहाँहरू स्वर्गारोहणतिर जानुभयो पाण्डवहरू। अब उहाँ राजा भइसकेपछि, राजा परीक्षित राजा भइसकेपछि अब पृथ्वीको शासन गर्न लाग्नुभयो। हस्तिनापुरको राजा हुनुहुन्थ्यो। अनि राजा परीक्षितले राज्य गर्दाखेरि त्यो राज्यमा श्री कृष्णचन्द्र भगवानको अनि उहाँको राज्यमा उहाँले विचार गर्नुभयो, मेरो राज्यमा दुःख हुनु हुँदैन भनेर सबैतिर विचार गर्नुहुन्थ्यो। सबै प्रजाहरूलाई भेट्न जानुहुन्थ्यो। सबै विचार गर्दाखेरि एक दिनको कुरा हो, उहाँ उहाँ एउटा ऋषिको आश्रममा पुग्नु भएछ। समीप ऋषि हुनुहुन्थ्यो उहाँ। समीप ऋषिको आश्रममा पुग्नुभयो। समीप ऋषिलाई राजा गएको देखेर समीप ऋषिले हल्ला नगर्नु भयो। श्री कृष्णचन्द्र भगवानको हल्ला गऱ्यो भने कथा सुन्नेले पनि पाउँदैन, हल्ला गरेर पनि सुन्न पाएन। अनि समीप ऋषिको आश्रममा पुग्नुभयो। समीप ऋषि ध्यानमा हुनुहुन्थ्यो। ध्यानमा बस्दाखेरि राजा आएको स्वागत गर्न सक्नु भएन। राजाको यहाँ प्रसङ्ग के आउँछ भने भीमसेन र जरासन्धको युद्धमा भीमसेनले जरासन्धलाई मारेर त्यो जरासन्धको मुकुट चाहिँ उहाँले त्यो दिन लगाउनु भएको रहेछ। त्यो जरासन्धले अधर्मपूर्वक कमाएको सम्पत्तिको मुकुट चाहिँ त्यो राजाले त्यो दिन लाउनु भएको रहेछ। त्यसमा कलियुगको बासै बसेको रहेछ। त्यही कारणले गर्दाखेरि उहाँलाई त्यो बुद्धि आयो। ऋषिको गलामा मरेको सर्पको माला लगाइदिनु भयो। लगाएर फर्केर आउनुभयो राजा। फर्केर आइसकेपछि पछि उहाँका छोरा श्रृङ्गी नाम गरेका छोरा हुनुहुन्थ्यो, समीप राजा, समीप ऋषिका छोरा हुनुहुन्थ्यो श्रृङ्गी ऋषि। छोराले थाहा पाउनुभयो मेरो बाउलाई त राजाले सर्पको माला, त्यो पनि मरेको सर्प चाहिँ माला बनाएर लगाइदिएछन् भनेपछि श्राप दिन लाग्नुभयो श्रृङ्गी ऋषिले राजालाई। तक्षक नागले डसेर आजको 7 दिनमा ती राजा मरुन् भनेर यसरी श्राप दिनुभयो उहाँले। त्यो श्राप अनि कसैले सुनाए राजालाई, तपाईँलाई श्राप पनि लागेको छ, तपाईँलाई 7 दिनमा अब तपाईँको सर्पले टोकेर मर्नेछ, तपाईँलाई मर्नुहुनेछ भनेर सुनाइदिएपछि राजाले विचार गर्यो, अब म 7 दिनमा मर्छु भने, 7 दिनको मृत्युमा आउँछ भने, 7 दिनमा मेरो मृत्यु छ भने अब मैले 7 दिनमा के गर्नु छ र, बरु म 7 दिन भगवानको भक्ति गरेर मर्छु भनेर उहाँले विचार गर्नुभयो। राज्य छोड्नुभयो, अब राजगद्दी छोड्नुभयो, हरिद्वारतिर लाग्नुभयो, जानुभयो, कथा सुन्छु अथवा म भक्ति गर्छु भनेर जानुभयो। त्यो राजा गएको देखेर त्यहाँका प्रजाहरू, धर्मात्मा र प्रजाहरू पनि सबै राजाको पछि पछि लाग्नुभयो। त्यहाँका ब्राह्मणहरू पनि, ऋषिमुनिहरू पनि राजाको पछि पछि जानुभयो। अब हरिद्वारमा जो गङ्गाको किनारमा पुग्न लाग्नुभएको थियो, गङ्गाको किनारमा पुगिसकेपछि त्यहाँ अब ऋषि आउनुहुन्छ एकजना, उहाँको नाम छ सुखदेवजी, वेदव्यासजीका छोरा हुनुहुन्थ्यो। वेदव्यासजीका छोरा आउनुभयो उहाँ कथा सुनाउनको लागि अथवा राजाको दर्शन गर्नको लागि। त्यस्ता धर्मात्मा राजा आज अब 7 दिनमा मर्दैछन् भनेर आउनुभएको थियो। उहाँले कथा सुनाउन आउनुभएको होइन, तर राजा त्यस्ता धर्मात्मा राजा मर्दैछन्, अब दर्शन गर्न जाउँ भनेर आएका थिए। अब राजाले सोध्नुभयो ऋषि आएपछि, मेरो 7 दिनमा मेरो मृत्यु हुँदैछ, अब मैले 7 दिनमा गर्नुपर्ने, जान्नुपर्ने, सुन्नुपर्ने के कर्तव्य हो त्यो मलाई बताइदिनुहोस्, तपाईँ त ज्ञानी हुनुहुन्छ, परम विरक्त हुनुहुन्छ, परम ज्ञानी हुनुहुन्छ भनेर राजाले सोध्नुभयो ऋषिलाई, सुखदेवजीलाई। अब सुखदेवजीले त्यसै प्रसङ्गलाई लिएर 7 दिनसम्म कथा सुनाउनु भएको यो श्रीमद्भागवत कथा हो। त यसरी अब यहाँ सुरु हुन्छ कथाको प्रसङ्ग। अब उहाँले बसेर, तर उहाँको नियम कस्तो थियो भने कहीँ जाँदै नजाने, कसैकोमा जाँदै नजाने, कसैको घरमा घर गृहस्थीकोमा त जाँदै जाने, कहीँ जाँदाखेरि घुम्दै जाँदाखेरि कसैसँग भेट भयो भने एउटा गाई दुने समय जति हुन्छ त्यति समय बस्ने, त्योभन्दा धेर बस्दै नबस्ने उहाँको नियम थियो। तर त्यहाँ पुगेपछि राजाले यस्तो प्रश्न गरिदिनु भयो, उहाँलाई त्यो उत्तर दिन लाग्नु भएको, अब गाई दुने समयसम्म बस्ने मान्छे 7 दिन 7 रातसम्म बसाइदिनु भयो त्यो प्रसङ्गमा। अब त्यहाँबाट 7 दिन 7 रातसम्म यहाँ कथा सुनाउन लाग्नुहुन्छ। उहाँले यहाँको जस्तो एकछिन एकछिन कथा होइन, उहाँ दिनभरि रातभरि कथा सुन्ने, सुनाएको छ, सुनेको छ। अब मर्नु छ, अब खानु छैन, पिउनु छैन। उहाँले त्यो भन्नु, म अब खान्न पनि, पिउँदिनँ पनि, म सुत्दिनँ पनि, केही गर्दिनँ, म 7 दिनसम्म म कथा सुन्छु भनेर भन्नुभयो। उहाँले 7 दिनसम्म कथा सुनाउन लाग्नुभयो। श्रीकृष्णचन्द्र भगवानको अब कथाको प्रसङ्गलाई ल्याउनु भयो उहाँले। अब पहिला भन्नुहुन्छ, हेर्नुहोस् है, श्रीमद्भागवत कथामा कस्तो छ अरे, पहिला के गर्नुपर्छ अरे, हामी सबैको लागि हो नि, उहाँको लागि मात्र होइन यो प्रसङ्ग। के छ अरे भने 7 दिनमा हाम्रो सबैको मृत्यु छ। सोमबार, मन्डे टु सन्डे मात्रै हुन्छ, फेरि मन्डेबाट फेरि अर्को दिन आउँछ भने सोमबारदेखि लिएर गएर गन्दै जाँदाखेरि आइतबार भएपछि 7 दिन पुरा भयो। अब फेरि सुरु हुँदाखेरि सोमबारै त सुरु हुन्छ नि, भनेपछि अर्को बार त आउँदैन। त्यसो हुँदाखेरि 7 दिन सबैको, हामी सबैको 7 दिनै हो। 7 दिनभन्दा आठौँ दिन कसैको छ त छैन नि। आठौँ दिन कसैको छ भने भन्नुहोस् है, म चाहिँ जान्दिनँ नि। त्यसो हुँदा सातै दिन हामी सबैको सातै दिन हो। त हामी सबै सातै दिनमा जानेवालाहरूले के गर्नुपर्छ भन्ने प्रसङ्गलाई यहाँ ल्याउनु भयो। के गर्नुपर्छ अरे भने पहिलो उहाँले पहिला प्रसङ्ग ल्याउनु भयो। के भन्नुभयो, के भन्नुहुन्छ भने हेर्नुहोस्, सुन्नुपर्ने जान्नुपर्ने धेरै कुराहरू छन्, तर सबै कुराहरू जान्न सकिँदैन, सबै कुराहरू सुन्न सकिँदैन, सबै गर्न सकिँदैन, तर एउटै कुरा गर्न सकिन्छ। मर्नेवाला व्यक्तिले, हामी सबै मर्नेवाला हौँ, मर्नेवाला व्यक्तिले के चाहिँ गर्न सकिन्छ अरे भने भगवानको हृदयमा ध्यान गर्न सकिन्छ भनेर उहाँले ध्यान गर्ने पहिला विधान गर्नुभयो। ध्यान गर्दाखेरि एकैचोटि ध्यान हुन सक्दैन, के गर्नु अरे भने आसनलाई जित्नु अरे। धेरै बेरसम्म पनेटी मारेर बस्न सक्ने बन्नु अरे, आसनलाई जित्नु भनेको नियम। अनि पहिला त यम नियम आसन भनिन्छ। उहाँ खानेकुराहरू यम नियम पनि बताउनु अरे, आफूले म यो यो गर्छु दिनमा भनेर एउटा नियम बनाउनु अरे, त्यो नियमअनुसारले गर्नु अरे। अनि यम नियम भइसकेपछि अनि आसन संयममा बसिसकेपछि आसनलाई जित्न सक्छ, धेरै बेरसम्म एउटै आसनमा बस्न सक्ने गरिसकेपछि अब प्राणायाम गर्नु अरे। त्यो अब प्राणायाम गर्दाखेरि नाकलाई थुनेर जसरी प्राणायाम गर्ने विधान हुन्छ, आसनलाई जितिसकेपछि आसनमा बस्दाखेरि खुट्टा दुखेन, घुँडा दुखेन, खुट्टा तन्काउनु परेन, धेरै बेरसम्म घन्टौँ बस्न सकियो भने बल्ल अनि प्राणायाम गर्न सिक्नु अरे। प्राणायाम गर्न सिक्दाखेरि यो देब्रे नाकलाई थुनेर दाहिने नाकबाट हावालाई उँभो भर्नु अरे, त्यसलाई पूरक भनिन्छ। यसरी तान्ने, कति बेरसम्म तान्न सकिन्छ त्यसलाई पूरक गर्ने अरे। अनि त्यहाँबाट पूर्ण भन्छ, त्यसलाई दुइटैलाई थुनिदिने। अब एउटालाई नाकलाई देब्रेपट्टि दाहिनेपट्टिकालाई थुनेर देब्रेपट्टि तानेपछि कति बेरसम्म तान्न सकिन्छ, एकैचोटि तान्यो भने त फेरि हुँदैन, बिस्तारै तान्नु पर्यो अनि पूर्ण गर्नु पर्यो, रोक्नु पर्यो। अनि रेचक, पूरक, पूर्णक, रेचक छोडिदिनु पर्यो। फेरि अब देब्रेपट्टिबाट तानेको हावालाई रोकेर फेरि दाहिनेपट्टिबाट छोडिदिनु पर्यो। छोडिसकेपछि कति बेरसम्म छोड्न सकिन्छ, छोडेर फेरि दाहिनेपट्टिबाट फेरि तानेर फेरि भर्नु पर्यो, भरेर फेरि देब्रेपट्टिबाट छोड्नु पर्यो। यसलाई भन्छ प्राणायाम। यो प्राणायाम गर्न जानिसकेपछि के हुन्छ अरे भने मन स्थिर हुन्छ। पहिला आसन शरीर स्थिर भयो, अब शरीर स्थिर भइसकेपछि अब मन स्थिर भयो। जसरी यहाँ बसेको छ त्यो मन त कुदिरहेछ नि, चारैपट्टि दौडिरहेछ, हावाभन्दा छिटो कुदिरहेछ। हामी यहाँ सबै यहाँ छौँ, कथा सुनिरहेछौँ, तर हाम्रो मन छैन यहाँ। किन भन्दाखेरि हामीहरूले प्राणायाम गर्न सिकेका छैनौँ। त्यसो हुँदाखेरि त्यो प्राणायाम गर्न सिकेको व्यक्तिले त्यो मन, जो व्यक्ति जहाँ हुन्छ त्यो मन त्यहीँ हुन्छ, त्यसले प्राणायामले त्यसलाई रोक्न सक्दछ। अनि प्राणायाम गर्न थालिसकेपछि त्यो हावाले, हावा हो नि त, त्यो मन पनि हावा सबै दौडिन्छ। अब त्यो मन रोकिन्छ, त्यो प्राणायामद्वारा मन रोकिन्छ, मन स्थिर हुन्छ। अब मन स्थिर भएको मनले त्यस मनद्वारा हृदयमा भगवानलाई चिन्तन गर्ने। नभए यहाँ भगवानलाई चिन्तन गर्न लाग्यो भने मैले हजुरहरूलाई त्यो प्राणायाम गर्न नसिकाइकन अथवा राजा परीक्षितलाई त्यो प्राणायाम गर्न नसिकाइकन भगवानको ध्यान गर्न सिकाउने हो भने के हुन्थ्यो भन्दाखेरि आसनलाई नजितिकन, प्राणायामलाई नजितिकन, मनलाई नजितिकन भगवानलाई ध्यान गर्न सकिँदैन। किनभने मनले ध्यान गर्ने हो, मनै स्थिर छैन, मन चाहिँ उडिरहेको छ भने त भगवान त चिन्तन भएन। भगवानको चिन्तन गर्न, भगवानको अनुसन्धान गर्नलाई त मन स्थिर हुनु पर्यो। अब मनले नै गर्ने हो, त्यसो हुँदाखेरि मन स्थिर बनाउनु पर्यो। पहिला भगवानलाई एकाग्रले चित्तले ध्यान गर्नको लागि मनलाई स्थिर हुनु पर्यो। मन स्थिर भइसकेपछि त्यस मनले भगवानलाई चिन्तन गर्नु पर्यो। अब चिन्तन गर्दा के गर्ने? चिन्तयते भगवते सच्चरणारविन्द, भगवानको अब श्रीचरण, भगवान चाहिँ मेरो हृदयमा बस्नुभएको छ, मेरो हृदयमा चाहिँ कमल छ, त्यो कमलमा भगवान बस्नुहुन्छ, उभिनु भएको छ अथवा बस्नुभएको छ, सुत्नु भएको छ, जसरी ध्यान गरे पनि भयो। अब मेरो भगवान चाहिँ उभिनु भएको छ भनेर ध्यान गर्यो भने अब भगवानका पैतालादेखि ध्यान गर्नु अरे। पैतालादेखि ध्यान गर्दै गर्दै पैतालाको ध्यान गर्नु, पैतालामा भगवानको शङ्ख चक्र गदा पद्महरू छन्, भगवानका आयुधहरू छन् भनेर पैतालाको ध्यान गर्नु अरे। पैतालाबाट त्यसमा बुढी औँलाको, बुढी औँलाबाट औँला, अनि त्यस पछाडि हुँदै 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 नै भगवानको पुरै शरीरको मुखारविन्दको, अनि फेरि तलसम्म यसरी भगवानको जसरी हामीले यहाँ फोटाहरूमा देख्छौँ, जो यहाँ देखिएका छौँ, यस्तै भगवानको हामीले ध्यान आफ्नो हृदयमा आफ्ना इष्टदेवलाई बनाउनु पर्यो। पहिला कसलाई इष्टदेव बनाउने हो? विष्णुलाई बनाउने हो कि नारायणलाई बनाउने हो कि रामलाई बनाउने हो कि कृष्णलाई बनाउने हो कि दुर्गालाई बनाउने हो कि शिवलाई बनाउने हो कि गणेशजीलाई बनाउने हो कि तिनै ईश्वरलाई आफ्नो इष्टदेव सम्झेर उनै इष्टदेवलाई चाहिँ आफ्नो हृदयमा राखेर उनको ध्यान गर्नु भनेर यहाँ के भन्नुहुन्छ नि, यहाँ चाहिँ के भन्नुहुन्छ भने शुकदेवजीले चाहिँ भगवान नारायणको ध्यान गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यो नारायणको ध्यान गर्ने तरिका कस्तो हुनुहुन्छ नारायण? अब अहिले त हामीहरूलाई सजिलो छ, फोटोमा हेरेर सबै थोक देखिहाल्छौँ, ए भगवान त्यस्तो हुनुहुन्छ भन्दा भइहाल्यो। त्यति बेला त्यहाँ फोटो थिएन। उहाँले के भन्नु, शास्त्रमा भन्नुभयो, के भन्नुभयो भने शङ्ख चक्र गदा पद्म लिने भएका भगवान, त्यस्ता नारायणको शङ्ख हातमा चारवटा भुजा छन्, चारवटा हात छन्, चारवटा हातमा एउटा हातमा चाहिँ शङ्ख छ, एउटामा गदा छ, एउटामा पद्म छ, एउटामा सुदर्शन चक्र छ। त्यस्ता भगवान चाहिँ पहेँलो वस्त्र लगाउनु भएको छ, पीताम्बर वस्त्र लगाउनु भएको छ, वनमाला लगाउनु भएको छ, तुलसीको माला लगाउनु भएको छ, मुकुट लगाउनु भएको छ, किरीट लगाउनु भएको छ, कुण्डल लगाउनु भएको छ, त्यो मुकुटको माथि चाहिँ मयुरको पङ्ख लगाउनु भएको छ आदि हो। त्यसरी वर्णन गर्नुभयो। यस्ता किसिमका भगवानको तपाईँले ध्यान गर्नुहोस् भनेर भन्नुभयो। त्यो ध्यान गर्ने विधान बताउनु। अब यसरी ध्यान गर्दै गर्दै यसरी भगवानको ध्यान गर्दै गर्दै जाँदाखेरि तपाईँको मन भगवानमा लाग्नेछ। त्यो लागेपछि के हुनेछ भनेपछि एउटा कमलकोटी हुन्छ अरे। उहाँले के भन्नुहुन्छ शास्त्र के भन्नुहुन्छ, एउटा कमलकोटी हुन्छ अरे। त्यो कमलकोटीले चाहिँ
क्षेत्रस्य पतीनां वयं हितेन आत्मजयासि कामस्वं अहं पोखयित्वा सनो ददाति ऋषि स्वाइदं क्षेत्रपालं।
के भन्छन् त्यो पक्रेर ल्याउनेलाई के अरे, होइन त्यो कमलकोटीले पक्रेर ल्याउँछ नि एउटा किरो हो, त्यो किरोलाई चाहिँ फट्याङ्ग्रालाई पक्रेर ल्याउँछ।
फेरि पाँचौँ धर्मदग्नि ऋषि
त्यो फट्याङ्ग्रालाई ल्याएर त्यो कमलकोटीको आफ्नो गुणमा राखेपछि त्यो पछि निक्लिँदाखेरि त्यो फट्याङ्ग्रो पनि त्यो किरो पनि कमलकोटी भएर निस्किन्छ अरे।
वर्णो देवते सङ्ख्या अनि यो व्यक्ति
त्यही भन्नुहुन्छ उहाँले, जसरी एउटा कमलकोटीको ध्यान गर्दा गर्दा किन गरेको त भन्दा त्यो कमलकोटीले त्यो फट्याङ्ग्रालाई पक्रिँदाखेरि यसरी पक्रिन्छ अरे कि त्यो प्राणै जाने गरी पक्रिन्छ अरे।
अग्नि
अनि ल्याएर पक्रेर ल्याएर त्यो पक्रेर ल्याएर आफ्नो कोठी त्यो बस्ने ठाउँमा ल्याएर राखिन्जेलसम्ममा उसलाई यति डर भएको हुन्छ अरे कि त्यो जहिले त्यो कमलकोटी त्यहाँ नहुँदा पनि कमलकोटीको मात्रै उसलाई ध्यान आउँछ अरे।
फेरि पाँच
त्यो त्यसले मलाई पक्रेको, त्यो कतिखेर आउँछ, त्यसले मलाई कतिखेर खान्छ भनेर त्यो कमलकोटीको ध्यान गर्दा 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 ऊ त त्यहाँबाट निस्किने बेला कमलकोटी भएर निस्किन्छ। भनेपछि एउटा नाथे एउटा कमलकोटीले त एउटा फट्याङ्ग्रालाई कमलकोटी बनाउन सक्छ भने भगवानको ध्यान गर्नेवाला हामीहरूलाई भगवानको जस्तो स्वरूप किन हुन सक्दैन? त्यसो हुँदाखेरि तपाईँको शरीर पनि भगवानको जस्तो हुन सक्छ, त्यसरी गर्नुहोस् भनेर भन्नुहुन्छ। र हामीहरूले पनि भगवानलाई प्राप्त गर्नको लागि हामी के हुनुपर्छ अरे भने हाम्रो यो शरीर हुँदा हुँदै हाम्रो हृदयदेखि नै भित्रैदेखि हामी पवित्र हुनुपर्छ अरे। भगवानको भक्त बन्नु छ भने यहाँ के शास्त्रमा के भनेको छ भने देवम यत्वा देवम भूत्वा देवम यजेत, भगवानको सेवा पूजा गर्दाखेरि देवता बनेर गर्नु अरे। देवता बनेर गर्नु भनेको के हो त भन्दाखेरि हामीहरूले भगवानको मन्त्रद्वारा आफूले अङ्गन्यास करन्यास, अहिले हामीहरूले यो कथा सुन्न बस्दा पनि हामीले उहाँलाई के गरायौँ भने विनियोग गरायौँ, अनि अङ्गन्यास गरायौँ, करन्यास गरायौँ। हो त्यो के हो भने चाहिँ भगवानको मन्त्रद्वारा चाहिँ बाँधिदियो उहाँलाई बाँधेर मन्त्रद्वारा बाँधेर भगवान्मय बनाइदिएको हामीहरूले। अब उहाँले अब यहाँ यो बिचमा कहीँ उठेर गएर दिसा पिसाब यताउता गर्नुभयो भने फेरि आएपछि उहाँलाई त्यही गर्नुपर्छ। त्यसो हुँदा कहीँ नहिँड्नु है, मन्त्र अनुष्ठान गर्दाखेरि कहीँ नहिँड्नु भनेर कारण त्यो। उहाँलाई अहिले चाहिँ हामीहरूले मन्त्रद्वारा बाँधेका छौँ उहाँलाई, त्यस्तो बाँधेको व्यक्ति हिँड्नु हुँदैन भनेको हो। त्यस्तै यहाँ चाहिँ आफूले आफूलाई बाँध्नु, अहिले चाहिँ हामीहरूले उहाँलाई हामीले मन्त्रद्वारा बाँधेका छौँ, तर आफूले आफैलाई बाँध्नु भनेको चाहिँ भगवानको ध्यान गरेर यो मन चाहिँ त्यो भगवानको चरणमा अथवा भगवानको शरीरमा लगाउनुलाई बाँध्नु भनिन्छ। त्यसरी बाँधिएको व्यक्ति चाहिँ भगवान्मय भएको हुन्छ। अनि यो शरीर छुट्दा पनि त्यो आत्मा चाहिँ भगवान्मय भएर जान्छ। अनि त्यो फेरि नरकमा जानु पर्दैन, फेरि जन्मिनु पर्दैन, अरू पशुपक्षी योनिमा जानु पर्दैन, अरू मनुष्य भएर जन्मिनु पर्दैन, त्यस्तो भनिएको हो। त्यसो हुँदाखेरि तपाईँ मरे पनि, तपाईँको शरीर छुटे पनि तपाईँको आत्माले चाहिँ उद्धार हुनेछ, भगवान्कै शरीर पाउनेछ अथवा भगवानको लोक पाउनेछ भनेर बताइदिनु भयो। यसरी ध्यान गर्नुहोस् भनेर। श्री कृष्णचन्द्र भगवानको त यसरी भगवानको ध्यान गर्ने विधान बताइदिनु भयो। अब ध्यान गर्ने विधान बताउँदाखेरि के भन्नुभयो भने भगवानको पहिला स्थूल रूपमा ध्यान गर्नुहोस्। भगवानको यो 7-14 लोक छन्, 14 लोकमा चाहिँ तल पाताल आदि गरेका 7 लोक छन्, अनि यो पृथ्वी छ, अनि पृथ्वीभन्दा माथि चाहिँ 7 लोक छन्। ती 7 लोकलाई चाहिँ भगवानको एउटा शरीर सम्झेर तपाईँले ध्यान गर्नुहोस् 14 लोकैको भनेर भन्नुहुन्छ। अनि सानो रूपको पनि आफ्नो हृदयमा ध्यान गर्नुहोस्। यसरी यसरी गर्ने गरेको छ भने त्यो व्यक्ति मरेर गए पनि, शरीर छुटे पनि उसको आत्मा चाहिँ फेरि जन्मिनु पर्दैन, नरक आदि जानु पर्दैन, फेरि उसले दुःख संसारको दुःख भोग्नु पर्दैन, उसले मोक्ष पाउँछ। यो भागवतको उद्देश्य त्यो हो भनेर भन्नुभयो श्री कृष्णचन्द्र भगवानको। त बिस्तारै यसरी हामीले गऱ्यौँ भने यो भागवत सुन्नुको फल हो भनेर भन्नुहुन्छ। अब यहाँ अब प्रसङ्ग अगाडि बढ्छ, अब कथाको प्रसङ्ग अगाडि बढाउनुहुन्छ। उहाँले कथा यसरी भन्नुहुन्छ। अब राजाले प्रश्न गर्दै जानुहुन्छ, अहो त्यसो भने तपाईँले यस्ता कुरा कहाँबाट सुन्नुभयो भनेर सोध्नुभयो। मेरा पिताजीले मलाई, वेदव्यासजी हुनुहुन्थ्यो, उहाँले यो श्रीमद्भागवत कथा सुन्नुभएको थियो, लेख्नु भएको थियो, मलाई सुनाउनु भयो, पढाउनु भयो। त्यही भागवतको प्रसङ्ग चाहिँ नारदजीले चाहिँ सुनाउनु भएको मेरा पिताजीलाई, त्यो नारदजीलाई चाहिँ ब्रह्माजीले सुनाउनु भएको, उनै ब्रह्माजीलाई चाहिँ भगवान नारायणले सुनाएको भनेपछि भगवान नारायण भनेको को हुनुहुन्छ, उहाँलाई उहाँको प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेपछि अब नारायण भनेकै नि अब यो सराचराचर जगतको सृष्टि गर्नेलाई नारायण भनिन्छ। नर अयनम यस्य सह नारायण, जो पानीमा सुत्दछ अथवा सबै समूह जीवको समूहलाई नर भनिन्छ। हामी सबै नर हौँ, त्यो नरलाई अयन भनेको हामीहरूले यसलाई घर भनिन्छ, अयन भनिन्छ। संस्कृतमा बस्ने ठाउँलाई अयन भनिन्छ, जहाँ बसिन्छ त्यसलाई अयन भनिन्छ। घर भनेको अयन हो संस्कृतमा। त्यसो भए भगवान् जसको जहाँ जहाँ बस्नुहुन्छ त्यसलाई अयन भनिन्छ। त्यसो हुँदा नर अयनम, मनुष्यको जीवलाई नै घर बनाएर जसले बसेको छ त्यसलाई नारायण, यस्तो संस्कृतमा व्याकरणको व्युत्पत्ति भन्छ। नरह अयनम यस्य सह नारायण, जसले हृदयमा बस्दछ त्यही नै नारायण हो, त्यही हो ईश्वर भनेर भनेको। त्यसो हुँदा हाम्रो हृदयमा को बस्छ? त्यही हो नारायण, त्यही हो ईश्वर भनेर यस्तो संस्कृतमा व्युत्पत्ति छ। त त्यस्ता भगवान् सबैको हृदयमा बस्ने नारायण हुनुहुन्छ। उहाँले अब सृष्टि गर्दाखेरि, सुरु गर्दाखेरि यहाँ केही पनि थिएन, पहिला पानी मात्रै थियो। अब पानी मात्रै भएको ठाउँमा फेरि सृष्टि गर्दाखेरि ब्रह्माजीलाई उत्पन्न गर्नुभयो। ब्रह्माजीबाट फेरि सृष्टि सुरु हुन्छ। अब ब्रह्माजी बनाउनु भयो। ब्रह्माजीलाई कसरी बनाउनु भयो भन्दाखेरि आफू पानीमा सुत्नु भएको थियो, हजुरहरूले फोटोमा देख्नु भएको होला नि त। भगवान् विष्णु भगवान् पानीमा सुत्नु भएको छ सर्पमाथि, त्यहाँबाट नाइटाबाट चाहिँ एउटा कमल पैदा हुन्छ। त्यही प्रसङ्गलाई भन्दै हुन्छ। कमलमा चाहिँ ब्रह्माजी बस्नुहुन्छ। अब ब्रह्माजीले चाहिँ सोच्नुहुन्छ, अरे म कहाँबाट आएँ, मलाई कसरी पैदा भएँ भनेर सोच्दाखेरि धेरै सोच्दाखेरि थाहा देख्नु पनि हुन्न, सोच्दा भेट्नु पनि हुन्न। अनि एउटा तपा भन्ने शब्द पैदा हुन्छ, सुनिन्छ। त्यो तपा भन्ने शब्दले उहाँलाई तपस्या गर्नुहुन्छ। गर्दाखेरि भगवान् देख्नुहुन्छ, त्यहीँ पानीमा देख्नुहुन्छ। अनि पानीमा भगवान्को नाइटाबाट कमल उत्पन्न भएको छ, कमलमाथि चाहिँ म रहेछु भन्ने देखेपछि अनि भगवान्सँग प्रार्थना गर्नुहुन्छ, मलाई किन सृष्टि गर्नुभयो, मेरो के काम हो भनेर भन्नुभयो। अनि भगवान् नारायणले विष्णु अनि त्यहाँ ब्रह्माजीलाई चाहिँ भन्नुहुन्छ, तपाईँले सृष्टि गर्नुहोस् भनेर। अब ब्रह्माजीको सृष्टि हुन्छ। अब यहाँ के भएको भने चाहिँ हामी सबै आत्मा चाहिँ थियौँ, पहिला हाम्रो आत्मा भइरहेको हुन्छ। अब ब्रह्माजीले हाम्रो कर्म अनुसारले, अहिले गरेका कर्म अनुसारले हाम्रो आत्मा रहिरहेको हुन्छ। त्यो कर्म अनुसारको हाम्रो रहेको हुन्छ, स्टोर भएको हुन्छ त्यो कर्म। त्यो कर्म अनुसारले ब्रह्माजीले शरीर दिने काम गर्नुभयो। त्यस पछाडि जीवात्मालाई शरीर दिनुभयो। कस्तो कर्म गरेको थियो त्यस्तै अनुसारले शरीर दिँदै जानुभयो। दिँदै जाँदाखेरि हामीहरूले चाहिँ राम्रो कर्म गरेका रहेछौँ, मनुष्य हुन पायौँ। मनुष्य हुन सामान्य कर्मले पाउँदैन। त्यसो हुँदाखेरि पशु पक्षी अरू धेरै छन्, त्यस्ता शरीर योनिमा भएका मान्छे सबै जीवात्माहरूलाई मनुष्य शरीर पनि दिनुभयो हाम्रो कर्म अनुसारले। हामीहरूले राम्रो कर्म गरेको हुनाले हामीहरूलाई मनुष्य शरीर मिल्यो। त्यो चाहिँ कर्मको अनुसारले दिएको, हामीले कस्तो कर्म गरेका थियौँ त्यो अनुसारले ती जीवात्मालाई शरीर दियो। त्यसो हुँदाखेरि मनुष्य शरीर दिने, सबै शरीर दिनुभयो ब्रह्माजीले। दिइसकेपछि बनाउने काम गर्नु थाल्नुभयो, भनौँ न एउटा बनाउने काम गर्नुभयो। बनाउँदाखेरि सुरु गर्दाखेरि उहाँले अब पहिला चाहिँ चार ऋषिलाई बनाउनु भयो मानसी मनद्वारा। अब म सृष्टि सुरु गर्छु भन्दाखेरि चार ऋषि आउनुभयो। सनत कुमार भनिन्छ, सनत, सनातन, सनानन्द, सनत कुमार भनिन्छ। चार ऋषि मनद्वारा प्रकट गर्नुभयो। अनि नारदजीको पनि सृष्टि गर्नुभयो, शिवजीको पनि सृष्टि गर्नुभयो भनेर भागवतमा भनिन्छ। कुनै कुनै प्रसङ्गमा शिवजीको प्रसङ्ग सृष्टिको अलग आउँछ, तर भागवतको प्रसङ्गमा चाहिँ ब्रह्माजीबाटै सृष्टि सुरु भयो। कस्तो भयो भने सनत कुमार जन्माउनु भयो, मनबाट चारजना पैदा भए। चारजना पैदा भएका छोराहरूलाई भन्नुभयो, बाबु हो तिमीहरू सृष्टि गर भनेर भन्दाखेरि तिनीहरूले मानेनन्। नमानेपछि रिस उठ्यो उनलाई, ब्रह्माजीलाई, हो म बाउ, मैले भनेको नमान्ने तिमीहरू छोरा लठुवा हो भनेर चाहिँ रिस उठाए। गाली गर्न पनि मिलेन, अब कुटिहाल्छ, अब पुलिस लगाइहाल्छ नि, 911 कल गऱ्यो भने डर मर, अनि गर्न पनि मिलेन। रिस उठिरहेको त रिस उठ्दा रिस उठ्दै यो आँखी भुइँ निक्लेछ, भमरा भौँबाट एउटा रौँ निक्लेछ, रुबाट चाहिँ एउटा पैदा मतलब झरो। रिस उठेपछि, धेरै रिस उठेपछि आँखा फुरफुराउँछ नि, कसैको नाक फुरफुराउँछ, कसैको मुख फुरफुराउँछ, कसैको आँखा फुरफुराउँछ, कसैको जिउै फुरफुराउँछ। अब गर्न केही मिल्दैन, कुट्न मिल्दैन यहाँ अमेरिकामा, पुलिस हानिहाल्छ। अब के गर्ने त, रिस उठेर थाम्नु त पर्यो। थाम्दा थाम्दै एउटा आँखै भुइँ झरेछ। झर्दाखेरि त्यहीँबाट रुँदै प्रकट भयो, रुरोदह पालक जातः, रुँदै प्रकट भएको, रौँबाट प्रकट भएको रुद्र नाम राखिदिनु भयो ब्रह्माजीले। त्यसरी भागवतमा चाहिँ शिवजीको प्रकट भएको प्रसङ्ग आउँछ। अनि शिवजीले भन्नुभयो, मलाई किन प्रकट गर्नुभयो, मेरो के काम, के गर्नुपर्छ भनेर। अनि ल बाबु यसरी यसरी तिम्रा दाजुहरूलाई मैले जन्माएँ, प्रकट गरेँ, त्यहाँ सृष्टि गर भन्दा मानेन। अब तिमी जन्म्यौ, तिमीले सृष्टि गर बाबु, धेरै सृष्टि गर्नुपर्नेछ, यो मेरो धेरै काम छ, तिमीले सहयोग गर भनेर भने। बाउको काम छोराले बाँड्नु पऱ्यो नि, बाउको काम छोराले बाँड्नु पऱ्यो। उहाँ त बाँटिँदैन, यहाँ चाहिँ बाँटिँदैन। 18 वर्षसम्म पढाउनु पऱ्यो, त्यस पछाडि अब आफ्नो काम गर्छ छोरा, बाउको काम पिटिकै गर्दैन। उहाँ चाहिँ बाउले गोरु जोत्यो भने छोराले पनि गोरु जोत्नुपर्ने, आली काट्न बाउ गयो भने छोरो पनि आली काट्न जानुपर्ने, सबै थोक बाउको काम छोराले गर्दैन, यहाँ चाहिँ पिटिकै केही गर्दैन। श्रीकृष्णचन्द्र भगवानको बाउको काम बाटो, ब्रह्माजीको अब काम थियो सृष्टि गर्ने, अब छोरा शिवजीलाई पनि सृष्टि गर बाबु भनेर भन्नुभयो। शिवजीले सृष्टि गर्न लाग्नुभयो। शिवजी तगडा सृष्टि गरे। सृष्टि गर्दाखेरि भूत प्रेत पिशाच के के गर्नुभयो, के गर्नुभयो, ब्रह्माजीलाई नि खान दौडे त्यो शिवजीले गरेको सृष्टि। शिवजीले भन्नुभयो, ए ब्रह्माजीले भन्नुभयो, बाबु तिमीले यस्तो सृष्टि नगर, तिमीले गरेको सृष्टिले मलाई नै खाना आए, अब यस्तो सृष्टि गर्नु पर्दैन, के गर्नु त, अब कसरी गर्नु त, मैले त यस्तै जानेको छु, जो जानेको छु त्यही त गर्ने नि भनेर शिवजीले भन्नुभयो। त्यसो भने होइन, तपस्या गर बाबु, तिमीले अब तपस्या गरेपछि अलि राम्रो सृष्टि गर्नुपर्छ, यस्तो भूत प्रेत मात्रै सृष्टि गरेर त संसारै सकिदिन्छ नि यिनीहरूले त, हुँदैन भनेपछि अनि शिवजी तपस्या गर्न जानुभयो। यता ब्रह्माजीले सृष्टि यति गर्नुभयो, त्यति त्यही अवस्थामा गर्दाखेरि कुनै सृष्टि अगाडि बढेन, कुनै सृष्टि अगाडि बढेन। अनि बल्ल उहाँले सोच्नुभयो अब कुनै सृष्टि अगाडि बढ्दैन, बनाउनुहुन्छ त्यो बढ्दै बढ्दैन, एउटै हुन्छ दोस्रो हुनै पाउँदैन, त्यसबाट तेस्रो तेस्रो हुँदै जानुपर्ने नि त, हुनै हुँदैन। अनि उहाँले विचार गर्नुभयो अब यसरी भएन, नारी पुरुषको सृष्टि गर्नु पर्यो भनेर उहाँले सोच्नुभयो। श्रीकृष्णचन्द्र भगवानको अब यहाँ के भयो, त्यति बेलासम्म नारी र पुरुषको सृष्टि भएकै थिएन, कि पुरुषै पुरुष कि नारी नारी भइरहेको थियो, अब त्यो त्यस्तो भएको थिएन। अनि अब चाहिँ नारी र पुरुषको शरीर बनाउनु आफ्नै दाहिनेपट्टिको शरीरलाई पुरुष बनाउनु भयो, देब्रेपट्टिकोबाट नारी बन्नुभयो, मनु र शतरूपा नाम भयो। अब मनु र शतरूपालाई सृष्टि गर्न लाउनु भयो। त्यति बेला पृथ्वी थिएनन्, यहाँ रसातलमा गएकी थिइन् पृथ्वी, एउटा राक्षसले रसातलमा लगेर राखेको थियो, त्यसको नाम थियो हिरण्याक्ष। हिरण्याक्षले पृथ्वीलाई लगेको थिइन्। अब भगवान् बराह बनेर आउनुभयो, बराह भगवानको बराह अवतार हुन्छ। श्रीकृष्णचन्द्र भगवानको हामीहरूको समाजमा बराह भगवानको त्यति महिमा छैन। बराह भगवानको बडा राम्रो प्रसङ्ग छ, जसले भगवानको बराहको उपासना गर्दछ त्यसलाई भूमिको कमी हुँदैन, धन सम्पत्तिको कमी हुँदैन बराह भगवानको उपासना गर्ने व्यक्तिहरूलाई भनेर शास्त्रमा बताएको छ। बराह भगवानको प्रकट हुन्छ। बराह भगवानले अब हिरण्यक्षलाई मारेर अब पृथ्वीलाई माथि ल्याएर राखिदिनुहुन्छ। भगवानको शक्ति यो पृथ्वीमा, भगवानको शक्तिले पानीमाथि अडिएको यो पृथ्वी छ। श्रीकृष्णचन्द्र भगवानको अब हामी एउटा भजन सुन्नेछौँ, त्यस पछाडि अनि अगाडि कथा बढाउनेछौँ। श्रीकृष्णचन्द्र भगवानको
भक्तवत्सल भगवानको। तर भजनमा चाहिँ हजुरहरू सबैले साथ दिनु पर्यो, अनि मात्रै भजन हुन्छ, अलि मजा। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सियावर रामचन्द्र भगवानको।
जय।
गरौँ सधैँ रामकै भजन, पार लगाऊ राम अब पर्यौँ शरण। गरौँ सधैँ
सधैँ रामकै भजन
गरौँ सधैँ रामकै भजन, पार लगाऊ राम अब पर्यौँ शरण। गरौँ सधैँ रामकै भजन।
रामकै भजन पार लगाऊ राम पर्यौँ शरण।
सीता राम लक्ष्मण वनवास गए ते, सीता राम लक्ष्मण,
वनवास गए।
सीता र लक्ष्मण कुटीमा रहे ते, सीता र लक्ष्मण। श्री रामजी जानुभयो बिहार गर्न, श्री रामजी जानुभयो लङ्का राजा रावण आयो सीतालाई हर्न, लङ्का रावण आयो सीता लग्यो लङ्कापुरीमा, पार लगाऊ राम अब पर्यो शरण। सीता लग्यो लङ्कापुरीमा, पार लगाऊ राम अब पर्यो शरण। गरौँ सधैँ रामकै भजन, पार लगाऊ राम अब पर्यो शरण। गरौँ सधैँ
रामकै भजन पार लगाऊ राम अब पर्यौँ शरण।
रामजीले सुग्रीवसित मितेरी लगाए, रामजीले
सुग्रीवसँग मितेरी लगाए।
सीता खोज्न हनुमानलाई लङ्का पठाए, सीता खोज्न हनुमानलाई
लङ्का पठाए।
लङ्का पुगे हनुमानले अड्कल लगाए, लङ्का पुगे
हनुमानले अड्कल लगाए।
विभीषणको घर छोडी अरू जलाए, विभीषणको घर छोडी
अरू जलाए।
हनुमानले लङ्का जलाए, रावणको राज्य सबै ध्वस्त गराए। हनुमानले लङ्का जलाए, रावणको राज्य सबै ध्वस्त गराए। गरौँ सधैँ रामकै भजन,
पार लगाउ राम अब पर्यौ शरण।
औँठी दिई हनुमानलाई खोज्न पठाए, औँठी दिई हनुमानलाई,
औँठी दिई हनुमानलाई खोज्न पठाए,
औँठी लगी सीताजीका काखमा खसाए, औँठी लगी सीताजीका।
औँठी लगी सीताजीका काखमा खसाए।
रामजीले हनुमानलाई मन्त्र सुनाए, रामजीले
रामजीले हनुमानलाई मन्त्र सुनाए,
हनुमानले सीताजीका खबर सुनाए, हनुमानले सीताजीका।
हनुमानले सीताजीका खबर सुनाए।
रामजीको यस्तो शक्तिले रावण जस्तो पराक्रमी राजा मारिए। रामजीको यस्तो शक्ति,
रामजीको यस्तो शक्तिले रावण जस्तो पराक्रमी राजा मारिए।
रामजीको यस्तो शक्तिले रावण जस्ता पराक्रमी राजा मारिए।
रामजीको यस्तो शक्तिले रावण जस्तो पराक्रमी राजा मारिए।
रामजीको यस्तो गरौँ सधैँ रामकै भजन, पार लगाऊ राम अब पर्यो शरण। गरौँ सधैँ रामकै भजन, पार लगाऊ राम अब पर्यो शरण।
सधैँ रामकै भजन
गरौँ सधैँ रामकै भजन, पार लगाऊ राम अब पर्यो शरण। हो पार लगाऊ राम अब पर्यो शरण। हो पार लगाऊ राम पर्यो शरण। सियावर रामचन्द्र भगवानको, पवन सुत हनुमानको।
जय जय।
उहाँले एउटा गाउनुहुन्छ अरे, उतै दिनुहुन्छ होला माइक।
यता
यता।
होइन, यहाँ त बस्नु मिल्दैन, त्यहाँ बस्नु, यहाँ बस्नु पर्छ।
म यहाँ पाठमा छु अहिले। ल
प्रेमले बोल्नुहोस् भक्त वत्सल भगवानको, प्रेमले बोल्नुहोस् रामचन्द्र भगवानको।
जय हो।
आउनुहोला हनुमान हरि भजनमा,
आउनु होला हनुमान हरि भजनमा,
आउनुहोला हनुमान हरि भजनमा,
आउनु होला हनुमान हरि भजनमा,
शोभा बढाइदिनु होला भजन कीर्तनमा,
शोभा बढाइदिनु होला भजन कीर्तनमा।
रामजीलाई ल्याउनु होला ल्याउनु भरतलाई,
रामजीलाई ल्याउनु होला ल्याउनु भरतलाई,
लक्ष्मीजीलाई ल्याउनु होला ल्याउनु सीतालाई,
लक्ष्मीजीलाई ल्याउनु होला ल्याउनु सीतालाई।
आउनु होला हनुमान हरि भजनमा,
आउनु होला हनुमान हरि भजनमा,
शोभा बढाइदिनु होला भजन कीर्तनमा,
शोभा बढाइदिनु होला भजन कीर्तनमा।
मुरलियो बजाउनलाई बोलाऊ कृष्णलाई,
मुरलियो बजाउनलाई बोलाउ कृष्णलाई,
स्वर सुनि नाच्नलाई बोलाऊ राधालाई,
स्वर सुनि बज्नलाई बोलाउ राधालाई,
डमरुयो बजाउनलाई बोलाऊ शङ्करलाई,
डमरू बजाउनलाई बोलाउ शङ्करलाई,
वीणा बाजा बजाउनलाई बोलाऊ नारदलाई,
वीणा बाजा बजाउनलाई बोलाउ नारदलाई।
आउनुहोला हनुमान हरि भजनमा,
आउनु होला हनुमान हरि भजनमा,
शोभा बढाइदिनु होला भजन कीर्तनमा,
शोभा बढाइदिनु होला भजन कीर्तनमा।
हरिणलाई मार्नु तिमी भाइलाई बचाउनु,
हरिणलाई मार्नु तिमी भाइलाई बचाउनु,
रामजीको भक्त तिमी सुदामालाई ल्याउनु,
रामजीको भक्त तिमी सुदामालाई ल्याउनु।
पवनका पुत्र तिमी अञ्जनी हुन माता,
पवनका पुत्र तिमी अञ्जना हुन् माता,
शङ्करको अवतार दिने बुद्धि हो दाता,
शङ्करको नरको अवतार दिने बुद्धि हो दाता।
दिने बुद्धि हो दाता। आउनु होला हनुमान हरि भजनमा,
आउनु होला हनुमान हरि भजनमा,
शोभा बढाइदिनु होला भजन कीर्तनमा,
शोभा बढाइदिनु होला हरि कीर्तनमा।
प्रेमले बोल्नुहोस् भक्त वत्सल भगवानको
जय।
प्रेमले बोल्नुहोस् रामचन्द्र भगवानको प्रेमले बोल्नुहोस् कृष्ण कन्हैया लाल के हृदयमा सजाउँछु आँखामा लुकाउँछु, हृदयमा सजाउँछु आँखामा लुकाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई।
जय। जय।
हृदयमा लुकाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। दिन रात बिहान पख तिम्रै भजन गाउँछु, दिन रात बिहान पख तिम्रै भजन गाउँछु, तिम्रो दिव्य मुहार सम्झी आँसु झारिरहन्छु,
तिम्रो मोर सम्झी आँसु झारिरहन्छु।
दीप मरो हार बाली आरतीमा गाउँछु,
दीप
आरतीमा गाउँछु।
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई।
तिमीलाई नै सम्झिरहन्छु हृदयको देव,
तिमीलाई नै सम्झिरहन्छु हृदयको देव।
जन्म जन्म पर्खिरहन्छु आउन मेरो देव,
जन्म जन्म पर्खिरहन्छु आउन मेरो देव।
फुलै फुलमा देख्छु तिमीलाई मन्दिरमा भेट्छु,
फुलै फुलमा लेख्छु तिमीलाई मन्दिरमा भेट्छु।
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई।
तिमी बिना मेरो कोही छैनन् सारा, मेरो पनि कोही छैनन् डुब्न लागे लागे प्रभु लैगयो किनार, डुब्न लागे लागे प्रभु लैजाऊ किनार।
तिमी बिना सारा।
दुधै दुधको मक्खन भने म आफै लगाउँछु, मक्खन मक्खन बुझ्न भने म आफै लगाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई।
हृदयमा सजाउँछु आँखामा लुकाउँछु, हृदयमा सजाउँछु आँखामा लुकाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो
श्यामलाई।
प्रेमले बोल्नुहोस् भक्त वत्सल भगवानको
जय। धन्यवाद।
यता ए गुरुलाई हो
श्री कृष्णचन्द्र भगवानको, भक्त वत्सल भगवानको। खै हाम्रो कर्ता बा? कर्ता नभए जस्तो कथै हुँदैन। मुख्य श्रोतारम श्री कृष्णचन्द्र भगवानको। हामी भागवतको 7 दिनमा श्रवण गरिने प्रसङ्ग यहाँ हामीहरू एकै दिनमा श्रवण गर्न गइरहेका छौँ। हामी संक्षेपमा रूपमा कथा श्रवण गर्दैछौँ। यहाँ हामी प्रसङ्ग यस्तोमा पुगेका छौँ। भगवानको सृष्टिको उसमा ब्रह्माजीलाई सृष्टि गर्न आदेश दिनुभयो। ब्रह्माजीले शिवजीलाई पनि भन्नुभयो। शिवजीको सृष्टिमा भूत प्रेत आदि भएपछि शिवजीलाई तपस्या गर्न पठाउनु भयो ब्रह्माजीले। अब शिवजी तपस्या गर्नु गएको अवस्थामा ब्रह्माजीले सृष्टि गर्नुभयो। सृष्टि गर्दाखेरि अब नारी र पुरुषबाट मात्रै सृष्टि अगाडि बढ्ने रहेछ भनेर उहाँले विचार गरेर अब मनु र शतरूपाको सृष्टि गर्नुभयो। मनु र शतरूपाको सृष्टि पछाडि पृथ्वी चाहिँ रसातलमा पुर्याएको थियो एउटा राक्षसले। अब पृथ्वीलाई ल्याएर माथि राखेर हिरण्यक्षलाई मारेर उद्धार गर्नुभयो। मार्नु भन्ने शब्द हुँदैन, उद्धार गर्ने भन्नुहुन्छ। भगवान्ले जसलाई छुनुहुन्छ त्यसको उद्धार हुन्छ, देख्ने बित्तिकै उद्धार हुन्छ। राम भगवानको प्रसङ्गमा यस्तो छ, भगवान विश्वामित्रले राम लक्ष्मणलाई लिएर जानुभएको थियो 6 दिनको लागि। फर्काएर जनकपुरमा आउँदाखेरि एकजना ऋषिकी पत्नी श्रापको उसले गर्दा ढुङ्गो भएर पत्थर बनेर बसेकी थिइन्। भगवान रामले गोडाले यसो छोइदिनु भएको थियो, भगवानका चरणले यसो छोइदिएको, ती पत्थर बनेकी श्रापको रूप, श्राप रूपी पत्थर बनेर बसेकी तिनलाई देवीको रूपमा, अहिल्याको रूपमा चाहिँ प्रकट गर्नुभयो। भगवानले जसलाई छोइदिनुहुन्छ पत्थर पनि मनुष्य बन्दछ, दिव्य शरीर बन्दछ। त्यसो हुँदा त्यो राक्षसलाई भगवानले उद्धार गर्नुभयो। उद्धार गरिसकेपछि अब पृथ्वीमा सृष्टि गर्न लागि मनु र शतरूपालाई आदेश दिनुहुन्छ। मनु र शतरूपाले अब 2 छोरा र 3 छोरी भए। मनु र शतरूपाका राजा बन्नुभयो। यो जम्बुद्वीपकै राजा बन्नुभयो मनु। उहाँका 2 छोरा 3 छोरी। अब यिनैबाट हामीहरूको अब सृष्टि सुरु हुन्छ। अब हामी चाहिँ जो हामी छौँ अहिले मनुबाट हामी पैदा भएको हुनाले गर्दाखेरि मानव भएका हौँ। मनु हाम्रा पूर्वज हुनुहुन्छ। जो पहिलाका सृष्टि गर्नेवाला जो हुनुहुन्छ उहाँ चाहिँ मनु हुनुहुन्छ। उहाँ मनु हुनुहुन्थ्यो। उहाँ मनु राजा भएको हुनाले गर्दाखेरि क्षेत्रीय बन्नुभयो। त्यहाँनिर को कहाँबाट जन्मिन्छ त्यो बाहुन क्षेत्री वैश्य शूद्र हुँदैन थियो। जसले जे काम गर्छ त्यसलाई त्यही भनिन्थ्यो। राजा बनाइदिने शासक गर्नेलाई क्षेत्री भनिन्थ्यो। वेद पढ्ने पढाउने गर्ने विद्या अध्ययन गर्ने अध्ययन गराउनेलाई ब्राह्मण भनिन्थ्यो। अब यहाँ राजा एउटैबाट ब्रह्माजीबाट पैदा भएका एउटा छोरालाई तिमी क्षेत्रीय हौ राजा गर भनेर भनिदिनु भयो, उनी क्षेत्रीय भए। अब उनीबाट पैदा भएका सन्तानहरू भए क्षत्रिय कुलमा जन्मिए भए। यता ब्राह्मण लु तिमी वेद पढ पढाऊ ज्ञानको प्रचार प्रसार गर भन्नेलाई ब्राह्मण भनियो, उनीबाट जन्मेकालाई ब्राह्मण भनियो। तिमीले व्यापार गर्नु भनियो त्यसलाई वैश्य भनियो। सबैको सेवा गर्नु भन्नेलाई शूद्र भनियो। तर त्यहाँ तल्लो माथिल्लो भन्ने केही थिएन, त्यहाँ त समानता थियो। एउटैबाट जन्मेका हुन्, मनुबाटै जन्मेका, मनुबाटै भएका हुन्, तर त्यहाँ व्यवस्था गरिएको थियो। त्यसो हुँदाखेरि गर्दा अब मनुका एउटा मनुकी छोरी हुनुहुन्थ्यो देवहुति। देवहुति ऋषि कर्दमसँग विवाह भएको थियो। यहाँ किन यसो भन्ने मैले यहाँ भन्दैछु भने राजाकी छोरी ऋषिका छोरासँग ऋषिसँग कसरी विवाह भयो भन्दाखेरि त्यति बेर ब्राह्मण क्षेत्री भन्ने चाहिँ जातित्व भन्ने तल्लो माथिल्लो भन्ने थिएन। त्यति बेर केवल कामको रूपमा विभाजन गरिएको थियो। त्यसो हुँदाखेरि राजाकी छोरी जो राजा मनुकी छोरी हुनुहुन्थ्यो देवहुति, त्यो देवहुति चाहिँ कर्दम ऋषिसँग विवाह गयो। विवाह भइसकेपछि अब त्यसको लामो प्रसङ्ग छ, त्यो लामो प्रसङ्ग हामी 7 दिन मात्रै सकिन्छ। त्यो 7 दिन चाहिँ पोरै सुनिसकिहालिएछ, अहिले चाहिँ थोरै सुन्नु पर्यो। अब मनुले आफ्नै छोरी देवहुति चाहिँ ऋषिलाई दिनुभयो, कर्दम ऋषिलाई। उहाँबाट चाहिँ 9 छोरी भए, ती 9 छोरी सबै ऋषिलाई दिए। वशिष्ठ आदि गरेका ऋषिहरूले विवाह गर्नुभयो। ती मनुकी नातिनीबाट छोरीबाट जन्मेका नातिनीहरू चाहिँ ऋषिमुनिहरूलाई विवाह गरियो। अनि एकजना छोरा जन्मिनु भयो कपिल देवजी, उनै भगवान विष्णुको अवतार थियो। कपिल देवजीले चाहिँ भगवत शरणागति गर्ने, भगवानको भक्ति गर्ने त्यहाँ बताइदिनु भयो, साङ्ख्य योग बताइदिनु भयो। र हामी जन्मिँदाखेरि जन्मेदेखि मरेसम्मको सबै कस्तो कस्तो अवस्था हुन्छ बताइदिनु भयो। जन्मिँदाखेरि पनि आमाको गर्भमा रहँदाखेरि 9 महिनासम्म त्यो बालक कसरी रहन्छ त्यो पनि बताइदिनु भयो। त्यो किनभने पढेर होइन, देखेर, ध्यान दृष्टिले देखेर बताइदिनु भयो। त्यसमा पढेर त सकिँदैन नि त, धेरै समय लाग्छ। देखेर आमाको गर्भमा रहँदाखेरि पनि को बताइदिनु भयो 9 महिनासम्म कसरी रहन्छ भन्ने। त्यो 9 महिना रहँदाखेरिको यहाँ अलिकति प्रसङ्ग म हरूलाई सुनाउँछु। 9 महिनासम्म 7 महिनासम्म चाहिँ उसलाई चेतन हुँदैन, 7 महिना पछाडि चेतन हुन्छ। चेतन भइसकेपछि उसले के भन्छ अरे भने आमाको गर्भमा, ओहो म त सबै संसारमा सबै थोकलाई छोडेर तपाईँको भगवानको भक्ति गर्नेछु। यहाँबाट जन्मिसकेपछि, आमाको गर्भबाट निस्किसकेपछि म भगवानको भक्ति गर्नेछु। सारा संसार त दुःखमय रहेछ, सुख भनेको तपाईँका श्री चरणमा मात्रै रहेछ भनेर भन्छ। तर जन्मिने बित्तिकै त्यो सुतिको वायुले भेटेपछि जन्मिन्छ, च्याँ यहाँ गर्छ बालक जन्मिने बित्तिकै रुन्छ, दुईवटा कुरा निक्लिन्छ, च्याँ यहाँ के भनेको थियो भने त्यहाँ पो कोही थिएन तपाईँको भक्ति गर्छु भनेर, यहाँ त सबै बसिरहेछन् नि, मेरा म को के जन्मिन्छ कतिखेर जन्मिन्छ भनेर सबै बसिरहेछन्, सानीमा ठुल्यामा फुपू फुपाजु ऊ यता उता सबै बसिरहेछन्। अब मलाई के को डर, तपाईँलाई किन चाहियो, अब म किन भच्छु, म तपाईँको किन भक्ति गर्छु, उहाँ पो कोही थिएन त, यहाँ सबै छन्, हामी त्यही गर्छौँ। जन्मिँदाखेरि च्याँ यहाँ गर्छौँ, त्यहाँ कोही थिएन के गर्छु भने अब यहाँ सबै छन् किन गर्थेँ। त्यस्तै हुन्छ। हामी साँच्ची नै हो, यथार्थ हो। जन्मिसकेपछि अब हामीलाई केही पनि थाहा हुँदैन। अब हामीलाई केही थाहा हुन्छ त?
कसैलाई केही थाहा हुँदैन, सबै बिर्सियो। त्यो गर्भमा भएको त्यो ज्ञान थियो भगवान्ले दिनुभएको सबै बिर्सिन्छ। बिर्सिसकेपछि केही पनि हुँदैन। अब लालन पालन गर्दाखेरि आमाले थाङ्नामा सुताएको हुन्छ, ती थाङ्नामा दिशा गर्छ, पिसाब गर्छ, ती किरा मसिना उडुस चेप्टे जुम्रा टोक्छ, रुन्छ, कराउँछ, आमाले खुवाउँछिन्, अनि धेरै हुन्छ, अपच हुन्छ, छेरौटी चल्छ, रुन्छ, खाएन भन्छन्, अझै खुवाउँछिन्। अनि त्यहाँबाट कोही बेला धेरै खाएर छेरो भनेर भोक लागेर रुन्छ, खुवाउँदै खुवाउँदिनन्, हिजो छेरेको छेरै गर, आज खुवाउँदै खुवाउँदिनँ भने खुवाउँदै खुवाउँदिनँ, भोकाले रुन्छ, फेरि छेरेर रोयो भन्छन्, त्यहाँ पनि उसलाई ती कष्ट। अब हुँदै हुँदै अलि अगाडि बढ्यो, अलि ठुलो भयो, अनि त्यहाँबाट हिँड्न थाल्यो, खुट्टाले टेकेर हिँड्न थाल्यो। अब ती लड्छ काट्छ, यी हेर्नु लडेर काटेर काटेर ढुट्टो हुन्छ, चोटपटक लाग्छ, अगाडि बढ्दै जान्छ। अनि अगाडि अब विवाह गर्यो, फेरि छोराछोरी सन्तान लालन पालन पढाउनु भनाउनु भनौँ, जागिर खानै पऱ्यो, गर्नै पऱ्यो, 8 घन्टे भनौँ, 10 घन्टा लाउँछ, 12 घन्टामा लाउँछ, जति गर्नै पऱ्यो, चुपै लाग्नु पऱ्यो। अनि यस्तै यस्तै जीवन बित्यो। अब त्यस पछाडि फेरि बुढो हुन्छ। नाद्री यथा यथा पूर्वम, जसरी बुढो गोरु हलीले एउटा के अरे खेत गर्ने किसानले एउटा गोरु पालेको हुन्छ, गोरु जोत्छ जोत्छ, बुढो भएपछि त्यो गोरुलाई वास्तै गर्दैन। त्यस्तै परिवारलाई खुब लालन पालन गरो, कमायो धमायो ल्यायो, अब बुढो भएपछि वास्तै गर्दैन, बुढो गोरु जस्तो छैन, खाटमा पडिरहेछ, सुतिरहेछ, झिँगाले टोक्छ, आउँछ, अब क्या यता गरो उता गरो, खोकी आउँछ, खाक्छ गरो, फेरि मर्ने बेला आउँछ, मरिन्छ, फेरि कहाँ जाने हो थाहा छैन। यस्तै छ संसार भनेर कपिल देवजीले आफ्नै आमालाई यो उपदेश दिनुहुन्छ। श्रीकृष्णचन्द्र भगवानको त त्यसो भन्नुहुन्छ, नाद्रियते यथा पूर्व किनाशैव गोचर, जसरी एउटा जमान हुँदा गोरुले खुब खेती जोत्छ, त्यस्तै हामीहरू पनि त्यस्तै समय हुँदाखेरि खुब कमाउँछौँ धमाउँछौँ, बुढो भएपछि वास्ता हुँदैन, त्यस्तै हो यो संसार, त्यस्तै छ है आमा भनेर कपिल देवजीले उपदेश दिनुहुन्छ। एउटी छोरीको प्रसङ्ग, अब अर्की छोरीको एउटा यज्ञलाई यज्ञ दिनु रुचि प्रजापतिको अब दिनुहुन्छ। अनि त्यस पछाडि दक्ष प्रजापतिलाई अर्की छोरी दिनुहुन्छ। तिनटी छोरीको विवाह भयो। दक्ष प्रजापतिबाट धेरै सन्तान हुन्छन्। अब यहाँ दक्ष प्रजापतिलाई दिएकीबाट चाहिँ जेठी छोरी हुन्छन्, उनको नाम थियो सती। सती शिवजीसँग विवाह गर्न चाहनुहुन्थ्यो, शिवजीसँग विवाह गर्न बाउले चाहिँ विष्णुसँग विवाह गर्न चाहन्थे। त्यसै प्रसङ्गमा शिवजीसँग विवाह हुन्छ। विवाह भइसकेपछि फेरि दक्ष प्रजापति अर्को यज्ञ गर्छन्। गर्दाखेरि शिवजीलाई बोलाउँदैनन्। नबोलाएपछि सतीले अग्निमा शरीरलाई दाह गरिदिन्छन्। त्यो शिवजीले फेरि त्यो शरीरबाट लिएर हिँडेको प्रसङ्ग हामीहरूले केमा स्वस्थानीमा सुनेकै छौँ, यहाँ धेरै छैन। त यसरी शिवजी र सतीको प्रसङ्ग पनि यहाँ आउँछ। अनि त्यस पछाडि फेरि 19 अहिले यहाँ आउनुहुन्न ठुलो मम्मी, श्री कृष्णचन्द्र भगवानको ठुलो मम्मी कहीँ जानुहुन्न नि, जानु ल। अनि फेरि उनी सतीले फेरि पार्वती हिमालय राजाकी छोरी बनेर आउनुहुन्छ, पार्वतीसँग विवाह हुन्छ, फेरि शिवजीको त्यो प्रसङ्ग आउँछ। त्यस पछाडि अब यता तिनटी छोरीको सकिएपछि उनी मनुका दुईटा छोरा प्रियव्रत उत्तानुपाद, उत्तानुपादका दुईटी पत्नी, दुईटी पत्नीबाट ध्रुव र उत्तम जन्मन्छन्। अब ध्रुव जेठीपट्टिका छोरा थिए, कान्छीपट्टिका छोरालाई माया गरे, कान्छीले अत्यन्तै माया गरेको हुनाले, कान्छीलाई माया गरेको हुनाले जेठीलाई हेला गरेका थिए उत्तानुपादले। अब जेठीलाई हेला गरेको हुनाले गर्दा ध्रुव एक दिन बाउको काखमा बस्न भनेर गएका थिए। ती कान्छी आमाले भनिन्, हे ध्रुव, तिमी मेरो गर्भबाट जन्मेका होइनौ, मेरो गर्भ त्यहाँ बस्नको लागि, त्यो सिंहासनमा बस्नको लागि, राजा बन्नलाई मेरो गर्भबाट जन्मिनुपर्छ। जबसम्म मेरो गर्भबाट जन्मिँदैनौ तबसम्म त्यहाँ बस्न पाउने छैनौ तिमीले। मेरो गर्भबाट जन्मिनुको लागि तिमीले भगवान्को तपस्या गर्नुपर्छ, अनि मेरो गर्भमा आउनुपर्छ, अनि जन्मिनुपर्छ, अनि मतलब त्यहाँ बस्न पाउँछौ भनेपछि ध्रुव क्षेत्रीका छोरा थिए, अत्यन्तै इसालु थिए, के भन्छन्, रिसालु थिए, इखालु थिए। अनि उहाँले विचार गर्नुभयो, अब म आमाको गर्भमा जन्मिनको लागि अथवा यो राजा बन्नको लागि भगवान्को तपस्या गर्नुपर्छ अरे भनेर भन्नुभयो। के रहेछ त भनेर खोजी गर्न लाग्नुभयो। अब उहाँ 5 वर्षको अवस्थामा भगवान्को तपस्या गर्न त्यो राज्यबाट निस्किनु भएको प्रसङ्ग आउँछ। जानुभयो जङ्गलमा गएर 5 वर्षको बालकले 5 महिनामा भगवान्लाई प्रकट गर्नुभयो, दर्शन दिनुभयो भगवान् विष्णु भगवान्ले। भगवान्ले दर्शन दिइसकेपछि अब कसको के लाग्छ र? संसारमा जति नै शत्रु भए तापनि भगवान्को कृपा हुन्छ भने सबै मित्र हुन्छन् अरे। त्यसो हुँदाखेरि पछि उनै ध्रुवलाई फेरि बाबुआमाले लिन गए, सौतेनी आमा पनि गइन्। त्यो सबै लामो प्रसङ्ग छ, मैले छोटकरीमा सुनाएँ हजुरहरूलाई। अनि जानुभयो, ल्याउनु भयो, राजा बनाइदिनु भयो बाउले पनि। ध्रुव राजा भए। राजा धेरै वर्ष राज्य गरिसकेपछि अब त्यसको ध्रुवको प्रसङ्गमा, ध्रुवको वंशमा, अब ध्रुव राजाको वंशमा यहाँ प्रियव्रतको, अब यहाँ यसै प्रसङ्गमा अब प्राचीनबरी राजा हुन्छन्। प्राचीनबरीको राजाको प्रसङ्ग छ। प्राचीनबरी राजाले के गर्थे अरे भने कुश ओछ्याएर यज्ञ गर्ने।
कुश ओछ्याउने यज्ञ, पूर्वतिर कुशको टुप्पो बिछ्याउने अनि उत्तरतिर फर्केर यज्ञ गरे, धेरै यज्ञ गरे, पशु यज्ञ गरे उनले। त्यसो हुँदा नारदजीले आएर भन्नुभयो, हेर्नुहोस् राजन, तपाईँले यो पशु यज्ञ गरेर दिनुहुन्छ नि, पशु मारेर यज्ञ गर्दै हुन्छ, ती पशुहरू हेर्नुहोस् कसरी बसेका छन् भनेर योग शक्तिद्वारा ती राजालाई देखाइदिनु भयो। देख्दाखेरि त ती पशुहरू त आफूले मारेर यज्ञ गरेर मारेका पशुहरू त के गरेर बसेका छन् भने कुनै दारा यस्तो नङ्ग्रा पालेर, कोही दारा पालेर खाना ठिक्क पऱ्यो, यो राजा कहिले मर्छ र हामी खाउँ भनेर बसिरहेका छन्। ओहो, मैले यज्ञ गरेर खुसी हुन्छ ल भनेको त यिनै रिसाइरहेका छन्, यस्तो यज्ञ गरेर केही फाइदा छैन भनेर। त्यसो हुँदा पशु मारेर यज्ञ हुन्छ भन्ने कुरो शास्त्रमा भनेको छैन। त्यसो हुँदाखेरि पशु मारेर यज्ञ नगर्नु भनेर भनेको छ। नारदजीले त्यो देखाउनु भयो, सुनाउनु भयो, भन्नुभयो राजालाई, अनि राजाले त्यो छोड्नु भयो त्यतापट्टि र अनि भगवान्को भक्ति गर्नुभयो। अनि भगवान्को भक्ति गरेर त्यो पापलाई प्रायश्चित गर्नुभयो। त्यसरी प्रसङ्ग आउँछ। अनि राजाले फेरि त्यताबाट लाग्नुभयो। अनि त्यो ध्रुवको वंश सकियो। यो सकिएपछि अब अर्का राजा, अर्का छोरा हुनुहुन्थ्यो प्रियव्रत। प्रियव्रतका प्रसङ्गमा अब प्रियव्रतका छोराहरू थिए, 7 भाइ छोरा थिए। 7 भाइ छोरालाई सात द्वीपको राजा बनाइदिनु भयो। ती 7 द्वीपका छोराहरूले पनि एक एकवटा द्वीपका राजाले फेरि 9 भाइ 9 भाइ छोरा भए, ती 9वटा 9वटा वर्ष बनाइदिनु भयो। त्यसो हुनाले यो भारत, यो जम्मू द्वीपमा चाहिँ 9 द्वीप छ। पहिला 7 द्वीप छ, यो पुरा पृथ्वीमा 7 द्वीप छ। अनि त्यहाँबाट 7 द्वीपको नि एउटा द्वीपमा चाहिँ 9 वर्ष छ। जस्तै हामीहरू बस्ने, उहाँ बस्ने चाहिँ भारतवर्ष भनेर भन्छ, यो चाहिँ अर्कै वर्ष हो। अमेरिका चाहिँ यो भारतवर्षमा पर्दैन। यो चाहिँ भरत राजाले राज्य गरेको ठाउँलाई चाहिँ भरत राज्य, भरतवर्ष भनिन्छ, भारतवर्ष भनिन्छ। त्यो चाहिँ कति पर्छ भने नेपाल, भुटान, इन्डिया, पाकिस्तान, बङ्गलादेश यतिलाई चाहिँ भारतवर्ष भनिन्छ। हिमालयदेखि लिएर गएर कन्याकुमारीको भागलाई चाहिँ भारतवर्ष भनिन्छ। त्यसरी अलग अलग राजाहरूले अलग अलग राज्य गरेको ठाउँमा अलग अलग नाम बस्यो, अलग अलग वर्ष भयो। यो अमेरिकालाई चाहिँ भारतवर्ष भनिँदैन। श्रीकृष्णचन्द्र भगवानको त यसरी अलग अलग राजाले अलग अलग राज्य गरेर अलग अलग नाम राख्नुभयो पृथ्वीमा, त्यसको छुट्टै छुट्टै नाम बस्यो। त यसरी प्रियव्रत राजाको पनि प्रसङ्ग त्यसरी सकिसकेपछि अब यहाँ सन्तान फेरि त्यताबाट पनि टुङ्ग्यो। केवल दक्ष प्रजापतिका सन्तानबाट मात्रै यो सृष्टि अगाडि बढेको प्रसङ्ग आयो। अनि आउँदाखेरि प्रियव्रतको प्रसङ्गमा चाहिँ सबै यसरी भूगोल खगोलको पनि वर्णन गर्नुभयो, नरकको पनि वर्णन गर्नुभयो। नरकको वर्णन गर्दाखेरि अब नरकमा जानुपर्ने सबै मनुष्यले पाप कर्म गर्यो भने नरक जानुपर्छ भनेर बताइदिनु भयो राजा परीक्षितलाई शुकदेवजीले। सुनाइसकेपछि राजाले भन्नुभयो, नरक नजाने केही उपाय छैन प्रभु, सबै मरे, सबै जन्मिसकेपछि संसारमा आएपछि नरक जानै पर्ने भनेर सोद्धाखेरि नरक नजाने उपाय पनि छ भन्नुभयो। त्यो प्रसङ्ग अलिकति म हजुरहरूलाई भन्छु अनि अगाडिको प्रसङ्ग। नरक हामीहरू यहाँ संसारमा आएपछि पाप गऱ्यौँ भने अथवा पाप पुण्य सबै थोक हुन्छ, पाप गऱ्यौँ भने नरक जानै पर्छ, दण्ड भोग्नै पर्छ। यहाँ हामीहरूले कुनै पनि राज्यमा बस्दाखेरि त्यो राज्यको पालन गरिएन, त्यो अनुशासनमा बसिएन, त्यो नियममा बसिएन भने त्यसको कानुन भोग्नुपर्छ, त्यसको दण्ड भोग्नुपर्छ। त्यस्तै भगवानको विधान हुन्छ, यो विश्व ब्रह्माण्डको मालिक भगवान हुनुहुन्छ, उहाँले बनाएको विधान हो शास्त्र। त्यो शास्त्रमा भनेको अनुसारले हामी गरिएनौँ भने हामीहरूले त्यसको लागि दण्ड दिने ठाउँ, दण्ड भोग्ने ठाउँ नरक छ, त्यो नरकमा जानुपर्छ। हो, त्यहाँ नजाने उपाय पनि केही छ भनेर राजा बाठा नि राजा, त्यसो हुँदाखेरि राजा त्यतिकै भएको हो नि त। अनि राजा बाठा राजाले भन्नुभयो, म अब नरक नजाने उपाय केही छ भने बताइदिनुहोस् भनेपछि छ, एउटै छ उपाय, तर त्यो उपाय भनेको बडा चोटिलो छ, त हात्ती नुहा जस्तो चाहिँ हुनु हुँदैन। भनेको हात्ती नुहा जस्तो कस्तो हुन्छ अरे भने हात्ती चाहिँ समुद्रमा अथवा नदीमा अथवा तलाउमा गएर खुब नुहाउँछ, माडी माडी एक आपसमा एउटा अर्को हात्तीले अर्को हात्तीलाई पनि माडी माडी सुँड्ने नुहाउँछ अरे। त्यो नुहाइसकेपछि फेरि बाहिर आएर चाहिँ के गर्छ अरे भने बालुवा उठाएर फेरि जिउमा फाल्छ अरे मजाले। त्यस्तो हुनु हुँदैन। धर्म कर्म गरेँ मैले, पाप प्रक्षालन गरेँ, नरक जानु नपर्ने रहेछ भनेर गरेँ, अनि फेरि पाप गऱ्यो भने चाहिँ हात्ती नुहाए जस्तो हुन्छ। त्यस्तो चाहिँ हुनु हुँदैन। त्यस्तो गर्दैन कसैले भने हुन्छ, नरक जानु नपर्ने पनि उपाय छ भनेर भन्नुभयो राजालाई। अनि त्यो बताइदिनुहोस् भनेर राजाले भनेपछि अब त्यसको उपाय बताउनुहुन्छ। हेर्नुहोस्, भगवान् एउटा अजामिलको प्रसङ्ग ल्याउनु भयो। एउटा अजामिल थियो, ऊ ब्राह्मणको छोरो थियो, सदाचारको छोरो थियो, तर कुसङ्गले गर्दाखेरि चाण्डालीको छोरीसँग विवाह भयो उसको, दासी संसर्ग भनिन्छ शास्त्रमा। भने अजात भन्ने एउटा जो व्यवहारिक रूपमा ब्राह्मण क्षेत्री वैश्यले गर्ने त्यो वैदिक सनातन धर्मभन्दा वञ्चित भने नगर्ने कुराहरू, शास्त्रले भनेको कुराहरू नगरेर अर्कै कुरा गर्ने त्यस्ता व्यक्तिहरूसँगलाई भनिन्छ त्यो शास्त्र विरोधी हो, त्यस्तासँग विवाह भयो उसको। अब त्यस्ताले त्यस्तै त बताउने भयो नि होइन। अनि त्यसो भएपछि उसका सन्तान 9-9 छोराहरू थिए, अन्तिमको छोराको नाम चाहिँ नारायण नाम राखेको थियो। नारायण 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 भनेर उसको प्यारो छोरालाई बोलाउँदथे। सबैभन्दा आफ्नो छोरो सबैभन्दा प्यारो चाहिँ कान्छो हुन्छ अरे क्या, अब थाहा छैन होइन। श्रीकृष्णचन्द्र भगवानको जेठो माइलो साइलो कान्छो भएपछि अन्तिमको चाहिँ प्यारो हुन्छ। हो, हामी भुटानमा हुँदाखेरि गाईलाई खोले पकाउँदाखेरि जो अन्तिममा जन्मिन्छ नि त्यो अन्तिममा ब्याउँछ नि त्यो गाई, एउटा महिना एक महिना पहिला बिहा, दोस्रो महिना तेस्रो महिना बिहा भने अन्तिममा ब्याउनेलाई चाहिँ पकाउने कुँडैमा नि लगेर त्यसलाई चाहिँ खोले खुवाउँथ्यो क्या, प्यारो हुन्थ्यो क्या। अनि त्यस्तै कान्छो प्यारो हुन्छ, अन्तिमको प्यारो हुन्छ भनेर भने त्यो अन्तिमको प्यारो छोरोलाई चाहिँ नारायण नाम राखेको थियो। उसले जतिखेर नारायण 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 गर्दाखेरि भगवान्को नाम नारायणसँग जोडेको हुना, भगवान्को नाम लिएको होइन, उसले छोराको नाम लिएको, तर त्यो यति छोरो नारायण भन्दा भन्दै भन्दा भन्दै उसको त पवित्र भइसक्यो, शुद्ध भइसकेको छ। ऊ त मर्ने बेला भयो, बुढो भएपछि अब यमराजका दूत आए। पापी त पापी थियो, पहिला खुब पाप गरेको पापी थियो, तर नाम चाहिँ नारायण छोराको नाम हुँदाखेरि जतिखेर पनि नारायण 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 भन्ने। हाम्रो भुटानको मान्छेहरू चाहिँ के गर्छौँ भने हामी चाहिँ छोराछोरीहरूलाई ए माइलो, ए जेठो, ए चुन्टे, ए भुन्टे, ए काले पुड्के भनेर बोलाउँछौँ। अमेरिका चाहिँ बाटो जे नाम छ त्यही बोलाउनु पर्ने। नाम बोलायो भने के हुन्छ भने भगवान्को सम्बन्धी नाम राखो, छोरीको सम्बन्ध लक्ष्मी सम्बन्धी नाम राखो, अनि लक्ष्मी सीता राधा भनेर छोरीलाई बोलायो। छोरालाई बोलाउँदा विष्णु कृष्ण नारायण राम भनेर बोलायो भने अब नाममै बोलाइयो भने त्यो केटालाई आफ्नो छोरालाई बोलाएको बोलाउनु चाहिँ तर भगवान्को नाम लियो, माताको लक्ष्मीजीको नाम लियो, त्यसो हुँदा पवित्र भइयो। गोरेहरू बाटो नामै बोलाउँछ, राख्न चाहिँ राख्दैन, फेरि भगवान्को नाम चाहिँ राख्दैन, बोलाउँछ। त्यसो हुँदाखेरि हामीहरूले पनि आफ्ना छोराछोरीको नाम जे राखिन्छ त्यही बोलाउनुपर्छ, तर राम्रो नाम राख्नुपर्छ, अर्थ राख्नु हुँदैन। जस्तै अहिले त अर्कै नाम राख्न, कुकुरको नाम राख्न थाले, त्यसो हुँदा त्यो राख्नु चाहिँ हुँदैन। भगवान्को नाम राख्नु, भगवत सम्बन्धी नाम राख्नुपर्छ अनि बोलाउने गर्नुपर्छ, बोलाउने गर्नुपर्छ। त्यसले हामीहरूले जानेर होइन नजानिकन अग्निमा हात, अग्नि आगो बलिरहेको ठाउँमा हात हालियो भने के हुन्छ भन्दाखेरि पोल्छ। हामीहरू जानेर हात हाले पनि पोल्छ, नजानेर हात हाले पनि पोल्छ। त्यस्तै भगवान्को नाम जानेरले पनि नजानीले पनि भगवान्को नामले काम गर्छै गर्छ, हाम्रो पाप प्रक्षालन गर्छै गर्छ। मन्त्र जप्नु भने के हो त? नामै लिनु त हो नि। मन्त्र जप्नुहुन्छ नि, मन्त्र भने के हो? भगवान्को नाम त हो। राम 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 भनेर मन्त्र जप्नुहुन्छ, छोराको नाम राम राखेर जति पनि राम मन्त्र जपिँदा पनि भनेपछि भगवान्को नाम लिनलाई मन्त्र भनिन्छ। मन्त्रणम त्रायते इति मन्त्र, मनै मन लिइरहने जसलाई लिन्छ त्यसले तार्छ भने त्यसलाई मन्त्र भनिन्छ। त्यसो हुँदाखेरि छोराछोरीलाई सम्झिनु पनि नाम भगवान्सँग सम्बन्धी छ र सम्झ्यो भने आफू तरियो तरियो नि। त्यसो हुँदाखेरि हो त्यसरी छोराछोरीको नाम पनि भगवान्को सम्बन्धी राख्नुपर्छ अनि त्यही नाम बोलाउनुपर्छ। नाम चाहिँ राम राखेको छ अनि बोलाउँदा चाहिँ माइलो ए जेठा भन्यो भने भएन, त्यही नामै बोलाउनु पर्छ। नामै बोलायो भने भयो। त्यो जेठो नाम चाहिँ राम राख्यो, भगवान्को सम्बन्धी राख्नुपर्छ भनेर कृष्ण राम राख्यो अनि बोलाउँदा ए जेठा ए पुड्के यता आइज, ए भुन्टे यता आइज भनेर त भएन नि त। श्रीकृष्णचन्द्र भगवानको त यस्तो यो। अनि उनको छोराको नाम पनि कान्छाको नाम चाहिँ नारायण राखेको थियो। अब नारायण नारायण बोलाउँदा बोलाउँदै उसले पापी त थियो, अब मर्ने बेला भयो, यमराजका दूतहरू आए उसलाई लिनको लागि। यमराजका दूतहरू आइसकेपछि भगवानको नाम लिएको हुनाले भगवान मर्ने बेलामा भगवानले पनि दूत पठाउनु भयो, भगवानका पनि पार्षद आए। आइसकेपछि अब भगवानका दूतहरूले भने ए को हो तिमीहरू, यो त भगवानको भक्त हो भन्दा कसरी भगवानको भक्त, यो त पापी हो, चाण्डाल हो, यो त दुष्ट हो, यसले त नखाने कुरा नि खाएको छ, नबोल्ने कुरा नि बोलेको छ, नगर्ने कुरा नि गरेको छ, यो कसरी धर्मात्मा भयो भनेर भनेपछि अब संवाद भयो, वाद विवाद भयो धर्मराजका दूतको र भगवानको दूत। अनि अन्तिममा भन्नुभयो लो तिमीहरू त को हो, कसले पठाएको भनेर भगवान्, हामी धर्मराजका दूत हौँ। धर्मराजका दूत अरे, धर्मराजका दूतहरूले त धर्म जानेको होला नि त, लु भन त धर्म भनेको के हो भन्दाखेरि धर्म त हामीले जानेको छैन, हामी त जो भन्छन् मालिकले त्यही गर्ने मात्रै हो। त्यसो भने जाऊ तिमीहरूका धर्मराजलाई गएर सोध धर्म भनेको के हो त्यो गर्नु भनेपछि धर्म भनेको के अरे त भन्दा यद वेद प्रणीतो धर्म यद धर्म विपर्य, वेदले जो बताइन्छ त्यो धर्म हो, त्योभन्दा अतिरिक्त चाहिँ अधर्म हो अरे। वेदले जे बताइन्छ, वेदले जे हाम्रो मूल संविधान, हाम्रो कन्स्टिट्युसन, हिन्दूको कन्स्टिट्युसन के हो त भन्दा वेद हो, शास्त्र हो। शास्त्रले जे बताएको छ त्यो मात्रै गरियो भने अधर्म कहिले हुँदैन, त्यही हो धर्म। अब शास्त्रले भनेको कुरो छैन अनि त्यो गरियो भने चाहिँ अधर्म भयो। शास्त्रले भनेको छैन नि त, खानु नखाने कुरो नखानु भनेर कहिले भने, मदिरा खानु, जाँड रक्सी खानु, चुरोट बिडी खानु भनेर त शास्त्रले भन्दैन, भनेपछि त्यो खाइयो भने अधर्म भयो। त्यसो हुँदाखेरि शास्त्रले जे भन्छ त्यो गर्नु धर्म हो, शास्त्रले भनेको छैन त्यो गरियो भने चाहिँ अधर्म हो, त्यसलाई भन्छ अधर्म। त्यति नै हो। वेद प्रणीतो धर्म यद धर्म विपर्यय, वेद शास्त्रले बताएको कुरो धर्म हो, त्यहाँ बताएको छैन त्यो अधर्म हो, त्यो नगर्नु, त्यति नै हो जान्ने कुरा।
शास्त्रको भनाइ त्यति हो। वेद शास्त्रले बताएको कुरा मात्रै गर्नु भनेपछि त्यो के हो त भनेर सोद्धाखेरि छैन, जान्दैनौँ हामी त भनेर, जा सोधेर आऊ मालिकलाई भनेर पठाउनु भयो। अनि गएर मालिकले सोध्नुभयो, हामीलाई त यस्तो यस्तो भयो, सबै घटना सुनाएर अब तिमीहरूले त्यसो भने के हो त धर्म भनेको, अधर्म भनेको के हो भन्दाखेरि अनि उहाँले भन्नुभयो जसले भगवानको नाम लिन्छ त्यही हो धर्म, त्यस्ता व्यक्तिलाई हामीहरूलाई यहाँ ल्याउने अधिकार छैन, तिमीहरूले कहिले पनि भगवानको नाम लिनेलाई गएर यहाँ नल्याउनु, त्यहाँ जाँदै नजानु। अनि भनेपछि अनि यता अब भगवानका दूतहरू पनि यमराजलाई छोडेर, के अरे अजामिललाई छोडेर भगवानका दूत पनि गए, यमराजका दूत पनि गए। बल्ल ऊ झसङ्ग भयो, ओहो के भयो, सपना जस्तो भयो त भनेपछि उसले थाहा पायो कि अब बल्ल बल्ल चेतना आयो, ओहो म त यस्तो थिएँ, म त धर्मात्मा थिएँ, म कहाँबाट के भएछु, अब म यसरी हुँदैन भनेर अब त्यो बिरामी भएको मरिसकेको मान्छे पनि जागेर अब भजन गरेको थियो, 7 दिनमा मृत्यु भयो, भगवानको लोक प्राप्त भयो। त्यसो हुँदाखेरि भगवानको लोकलाई प्राप्त गर्न, भगवानलाई प्राप्त गर्न धेरै समय चाहिँदैन, थोरै समयमा प्राप्त हुन्छ। तर थोरै समय मन लाग्नु पर्यो नि, त्यस मन लाग्नको लागि चाहिँ धेरै समयदेखि अभ्यास गर्नुपर्छ। कुनै पनि स्टुडेन्टले मास्टर गर्नको लागि त उसले के गर्नु पर्यो भन्दाखेरि ग्रेड 1 देखि नै पढ्नु पर्यो नि, अनि न मास्टर गर्न सक्यो। एकैचोटि मास्टर गर्छु भनेर त भएन। त्यसो हुँदाखेरि हामी पनि भक्ति गर्नेवालाले भगवान लोकलाई प्राप्त गर्नको लागि चाहिँ अभ्यास गर्दै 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 गरेपछि अनि बल्ल भगवानलाई प्राप्त गर्ने हो। एकै दिनमा प्राप्त गर्न अलिक साह्रो पर्छ। त्यसरी यो अजामिलको प्रसङ्गलाई ल्याइन्छ श्रीकृष्णचन्द्र भगवानको। यसरी अष्टम स्कन्धलाई हजुर
भजन गाउँ होला एउटा, भजन गाउनुहुन्छ होला उहाँहरूले एउटा
एउटा भजन गाउनु हुने हो। अनि हेर्दै हुनुहुन्छ श्रीकृष्णचन्द्र भगवानको। अब अगाडि यहाँ तयारी नहुने जसो हामी अलिकति भन्दै गर्छौँ। तपाईँ तयारी हुनुहुन्छ भजन गाउन?
भजन गाइदिनु एउटा गाउनु
भजन गाइदिनु कस्तो जस्तो भए नि हुन्छ।
जस्तो पनि हुन्छ, मजाले लागेको नि, रमाइलो खालको।
भजन भए भजन गाउनु बस्नुपर्छ। आएर मध्याहमा पो गर्नुपर्छ त भजन गरेर।
ए हो र?
अनि 12 बज्न आँट्यो, बिर्साउनुपर्छ 12 बजी,
अनि फेरि कति बज्यो? म त घडीमा हो।
12 बज्न आँट्यो र त भजन
यसो जलपान गर्नु 12 बजी
पर्छ होला नि मध्याह घटिका त
मध्याह्न गर्नु पर्यो।
मारिहाल्नु।
भजन गाएर अनि
भजन गाएर 12 बजी ठिक्क हुन्छ, 15 मिनट भयो।
ए हजुर
मध्याह्न गरेर आउँदाखेरि।
मजाले।
यो उता फर्काउनु।
अरे धर्म कर्म के रे तेरा नाम नाम राखो के रे के रे के रे। अरे धर्म कर्म के रे तेरा नाम राखो के रे तेरा नाम।
एकछिन काम छ यहाँ।
मेरो छैन होला।
हवन गर्नु दुईजना भयो, एकजनाले अप्ठ्यारो हुन्छ कि।
हो। ए।
त्यहाँ राखेको।
मध्याह्न गर्ने अरे।
यहाँ भयो। ल ब्रेक ल।
Short break.
यहाँ त्यो।
त्यो माथि आउनुपर्छ त, लाइभ हुँदैछ त, आउनु पऱ्यो न त।
हामी मध्याह्न एकछिन भए पनि बिसाउनै पर्छ, यो हाम्रो नियम छ। त्यसले गर्दा 12 बज्न आँट्यो, एउटा मध्याह्न बिसाएर एक जतिखेर बिसाउन सकिन्छ बिसाएर अनि फेरि हामी सुन्छौँ। सबैले यसो जलपान लिएर फेरि आएर उपस्थित भएर हामीले कथाको लाभ लिन्छौँ।
त्यही हो।
सानो एउटा आरती बनाऊ, सल्काइहाल्नु। आजका दिनभरिका लागि आएका छौँ, अब एकछिन घुमोहरू फेरि आए बसिहाल्नु। हो त्यसैमा हुन्छ, ठुलो हुन्छ, त्यति भए भइहाल्छ।
त्यसै हुन्छ,
हुन्छ, ठुलो चाहिँदैन, सानो।
सानो छोड गरी हो नि त मध्याह्नको।
हरि ओम उठेर गरौँ। ओम इदगुं प्रजाननन्दे अस्तु दशवीरगुं सर्वगणगुं स्वसै आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्निः प्रजं बहुलं वेत्करोत्वन्नं पयोरेतो अस्मासु दत्त चन्द्रमा मनसो जात तक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। राखौँ अनि अब पुष्प लिएर नमस्कार गरौँ। हरि ओम तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरयः दिवेव चक्षुरा ततं मा तद्विप्रासो विपन्यभोजागृहागुंसा समिन्नते विष्णोर्यत्परमं पदं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवाक्षस्थलशोभिकौस्तुभं नमामि विष्णु शिरसा चतुर्भुजं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। मनोजवं मारुततुल्यवेग्यं जितेन्द्रियं बुद्धिमतं वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सुगन्धवल्ली शतपत्र जाति सुवर्ण चम्पावकुलोद्भवान् गृहाण देवे समर्पितानि प्रभु हरि श्री तुलसी दलानि। हरि ओम जनेन जन्यमय जन्त देवस्थानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्य सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामि। पाले पिलोले सबैले अर्पण गरौँ। ओम केशवाय नमो, ओम नारायणाय नमो, ओम माधवाय नमो, ओम गोविन्दाय नमो, ओम विष्णवे नमो, ओम मधुसूदनाय नमो, ओम त्रिविक्रमाय नमो, ओम वामनाय नमो, ओम श्रीधराय नमो, ओम ऋषिकेशाय नमो, ओम पद्मनाभाय नमो, ओम दामोदराय नमो, ओम श्रीयै नमो, ओम अमृतोद्भवाय नमो, ओम कमलाय नमो, ओम चन्द्रसुन्दर्यै नमो, ओम विष्णुपत्न्यै नमो, वैष्णव्यै नमो, वरारोहाय नमो, हरिवल्लभाय नमः, सारङ्गिन्यै नमः, देवदेविकाय नमः, महालक्ष्मी नमः। समस्त परिवार विष्णु सरस्वती मंगल विग्रहाय श्रीमते नारायणाय नमः। भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, राधा सर्वेश्वर भगवान को, सियावर रामचन्द्र भगवान को, पवन सुत हनुमान को, उमापति महादेव भगवान को, श्री सूर्य नारायण भगवान को, जगत जननी दुर्गा माता को, श्रीमद्भागवत महापुराण को, श्री वेद पुरुष भगवान को, वेद व्यास जी महाराज को, सुखदेव जी महाराज को, राजा परीक्षित को, आज के आनंद को, गर्ग गोत्रका सम्पूर्ण होइन मौद्गल्य गोत्रका सम्पूर्ण पितृहरूको जय जय श्रीमन्नारायण।
जय जय श्री राधे, हर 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 महादेव शम्भो। साष्टाङ्ग दण्डवत गरौँ अनि विश्राम गरौँ। लो अपराध सहस्रभाजनम।
एकछिन विश्राम गरिन्छ अनि फेरि हामी यहीँ उपस्थित भइहालिन्छ।
पतितं एव भवर्णमोदरि अगतिं शरणागतं हरे कृपया केवलमात्म सद्गुरु। अमर्यादा चोत्र चलमतिरसूया प्रसभौ कृतघ्नो दुर्मानी स्मर परवसो वञ्चन पर नृसिंह पापिष्ट कथममितो दुःख जलधि अपारादोतीर्णस्तव परिचरेण्यं चरण। श्रीमन्नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण
नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण भगवानको
जय। अस्तु, अब हामी विश्राम लिन्छौँ। एउटा फोटो खिच्नुपर्छ यहाँ, हामी उभिएर ल दुईजना।
बसेर खिचौँ न, बसेर।
मोबाइल बजेर त राम्रो भएन, कालो आयो।
हो र?
म त गाइहाल्छु।
माला यहीँ राखिदिनु।
ए माला त साँच्चै राख्नु पर्यो नि त।
खोल्नु पर्दैन, यस्तो निकाल्नु।
माथि निक्लिँदैन
घाँटी कस्ने गरेर लगाइदिएको हो।
भिन्यौ न
सानो मान्छेलाई
यो मादलको ताल हुन्छ, साह्रै मजाले मलाई नै आउँछ यो
भजन भजन गाउँदा माइक यता
अनि त्यो तपाईँले
अहिले हो, आजै हो, मजाले गाउनु।
जहाँ हुन्छ श्रीहरिको कीर्तन र सेवा, जहाँ हुन्छ।
उता जानु
होइन होइन, उहाँ भजन भन्दैछ, नकराउनु।
तपाईँ गाउनु कि म तपाईँलाई साथ दिन्छु ल, किनकि मलाई शब्दहरू आउँदैन नि।
म त्यतिकै गाइहाल्छु नि। प्रेमले बोल्नु रामचन्द्र भगवान की, प्रेमले बोल्नु राधा कृष्ण भगवान की।
हेलो हेलो।
राधा नाचिँदै फेरि,
राधा नाची फेरि,